र हामीले आजको यो कार्यक्रममा सीमापार सम्बन्ध आवश्यकता र सम्भावना विषयमा छलफल गर्न गइरहेका छौँ। हामीसँग यस क्षेत्रका विज्ञ, पत्रकारिता क्षेत्रमा लामो समयसम्म अनुभव प्राप्त व्यक्तित्व हुनुहुन्छ। म उहाँहरूको परिचय गराउन चाहन्छु र उहाँलाई आमन्त्रण गर्न पनि चाहन्छु। नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष निर्मला शर्माज्यू, म उहाँलाई परिचित हुन अनुरोध गर्दै म यो कार्यक्रममा सहभागी हुनको लागि म अनुरोध गर्दछु। त्यस्तै हामीसँग हुनुहुन्छ लुम्बिनी बौद्ध विश्वविद्यालय केन्द्रीय क्याम्पसका क्याम्पस प्रमुख आदरणीय व्यक्तित्व दयानिधि गौतमज्यू, उहाँलाई म परिचित भई यो कार्यक्रममा सहभागीको लागि म अनुरोध गर्दछु। त्यस्तै हामीसँग नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेल सर हुनुहुन्छ, उहाँलाई पनि म परिचित गराउँदै उहाँलाई यो सेसनमा सहभागीको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै हामीसँग प्रेस क्लब अफ इन्डिया नयाँ दिल्लीबाट आउनुभएको सञ्जय सिंह हुनुहुन्छ, उहाँलाई पनि म परिचित हुनको लागि आग्रह गर्दछु। त्यस्तै हामीसँग सिक्किम प्रेस क्लबका अध्यक्ष विजय रावतजी हुनुहुन्छ, उहाँलाई पनि म परिचित भई यो कार्यक्रममा सहभागीको लागि म अनुरोध गर्दछु। हाम्रो आजको यो सेसनको मुख्य विषय भनेको हामी नेपाल र भारत खुल्ला सीमा छ, संसारमा सबैभन्दा नजिक रहेर सबैभन्दा सहज रूपमा एक देशबाट अर्को देशमा जान सक्ने देशका नागरिक हौँ। भारतीयहरू पनि नेपालमा सहज रूपमा प्रवेश पाउनुहुन्छ र नेपालीहरू पनि भारतमा सहज पाउँछौँ। त्यसमा हाम्रा केही समस्या छन्, केही राम्रा पक्ष छन्, केही नराम्रा पक्ष छन्। मिडियाको क्षेत्रबाट, विशेष गरेर मिडियाको क्षेत्रबाट त्यसलाई अझै सही मार्गमा, सही दिशामा अगाडि बढाउन के हुन सक्छ होला भनेर हामीले यो कार्यक्रममा छलफल चलाउनेछौँ। यसले एउटा निचोड के हुन सक्छ भन्ने कुरा पनि हामीले अगाडि बढाउनेछौँ। त्यसैको लागि म यो कार्यक्रममा सर्वप्रथम नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष निर्मला शर्माज्यूलाई म सोध्न चाहन्छु, नेपाल भारत सीमा पार सम्बन्धलाई पत्रकारिताको दृष्टिकोणबाट हेर्दा सूचना प्रवाह, प्रेस स्वतन्त्रता र पेसागत एकताको हिसाबले यसको आवश्यकता र गहिराई कति छ, यहाँले यसको विषयमा के भन्नुहुन्छ?
धन्यवाद कमलजी। तपाईँले जुन कुरा उठाउनु भएको छ त्यसको आवश्यकता नै सबै त्यही नै छ। किन भन्दा हामीले यो सीमापार सम्बन्धको कुरा आवश्यकता चाहिँ किन भन्दा यो अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने भनेकै हामी यी सम्बन्धहरूलाई अझ प्रगाढ बनाउने आवश्यकता छ। अहिलेको ग्लोबलाइजेसनको जमानामा चाहिँ यो सीमापार सम्बन्ध चाहिँ एकदमै आवश्यक छ र यहाँले भन्नुभएको जस्तो अभिव्यक्ति स्वतन्त्रता, सूचनाको पहुँच, सही सूचनाको सम्प्रेषण, त्यस्तै गरी आम नागरिकका दैनिक सम्बन्धहरू, दैनिक आवश्यकताका कुराहरूलाई चाहिँ हामीले जनता समक्ष पुर्याउनका लागि चाहिँ सीमापार सम्बन्धको एकदमै महत्त्वपूर्ण भूमिका छ। र अझ बढी पत्रकारिता क्षेत्रबाट त यो देशको नीति, दुई देशको नीतिलाई चाहिँ कस्तो नीति बनाउनु पर्छ र अहिले नीतिले पारेका सकारात्मक र नकारात्मक प्रभावका बारेमा पनि हामीले एउटा चाहिँ समस्यालाई उजागर गर्छौँ। अर्को चाहिँ समस्यालाई उजागर गर्ने मात्रै होइन, हुनपर्ने चाहिँ के हो भनेर नीतिगत रूपमा चाहिँ हामीले एडभोकेसी पनि गर्नु माध्यम चाहिँ मिडिया हुन्। र सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ मिडियाको सही सूचना चाहिँ सम्प्रेषण गरेर जनता समक्ष पुर्याउँदै र नीति निर्णायक तहका व्यक्तिहरूलाई घचघचाउने काम चाहिँ मिडियाले गर्न सक्छन्। र यो सीमापार सम्बन्धको आवश्यकता सँगसँगै यसका औचित्य र यसका सम्बन्धहरूलाई अझ बढी प्रगाढ बनाउनका लागि चाहिँ मिडियाको भूमिका हुन्छ भन्ने मलाई लाग्छ। अरू चाहिँ हामी प्यानल डिस्कसनमा म त आज के भन्न चाहन्छु भन्दा हामी अघि पनि धेरै लामो हाम्रो उद्घाटन सेसन पनि भयो, धेरै कुरा चाहिँ वक्ताहरूले बोल्नुभयो। अझ यसलाई इन्टरेक्टिभ बनाउनलाई यो क्षेत्रमा बसेर रिपोर्टिङ गर्ने अहिले दुई देशका पत्रकारहरू यहाँ हुनुहुन्छ, जो चाहिँ यहाँ लुम्बिनीमा बसेर पत्रकारिता लामो समय काम गर्नुभएको साथीहरूले चाहिँ कतिपय इस्युहरू उजागर गर्नुभएको छ। त्यसै गरी भारतमा बसेर काम गर्ने पत्रकारहरू यहाँ आएको मौकामा चाहिँ हामीले यसलाई अझ इन्टरेक्टिभ बनाउन पायो भने चाहिँ एक अर्काका विषयहरूलाई सेयरिङ गर्ने र यसलाई चाहिँ कसरी सोलुसनमा जाने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद अहिलेलाई।
धन्यवाद। त्यस्तै म नागरिक दैनिकका सम्पादक, प्रधान सम्पादक गुरुराज विजयजीलाई सुन्न चाहन्छु। सीमापार सम्बन्ध मिडियाले खेल्ने भूमिका अत्यन्त प्रभावशाली हुन्छ, जस भर्खरै पत्रकार महासङ्घको अध्यक्षले पनि भनिसक्नुभयो। यसलाई संस्थागत गर्न नेपाल भारतका पत्रकारहरूले कसरी भूमिका खेल्न सक्छन् होला?
धेरै धन्यवाद कमलजी। भनिन्छ छिमेकी फेर्न सकिँदैन, होइन? हामी चाहिँ सँगै सँगै बाँच्ने हो। दुईटा देशहरू छिमेकमा बस्दाखेरि छिमेकी फेर्न सकिँदैन भन्ने कुरा बुझिसकेपछि हामीले कसरी त्यसमा भूमिका खेल्ने त सकारात्मक भन्ने हो नि त। आजको दिनमा हामीले जहिलेसुकै पनि अघि भर्खरै पनि हामीले उद्घाटन सेसनको क्रममा पनि सुन्यौँ, पत्रकारिताले समस्या मात्रै देखाउने हो भने त्यसले खास निष्कर्षमा पुर्याउँदैन। त्यसैले आजकल चाहिँ के पनि भन्न थालेको छ भने सोलुसन जर्नलिजम भन्न थाले के भनेको दुईटा तिनटा स्कुलमा राम्रो पढाइ भएन भनेर भन्नुभन्दा एउटा राम्रो स्कुलमा के राम्रो पढाइ भइरहेको छ भनेर हामीले समाचार लेख्यो भने ती तिनटा राम्रो पढाइ नहुने स्कुललाई त्यसले प्रभाव पार्छ। भनेपछि हामीले पनि दुईटा देशको बिचको जहिलेसुकै पनि खराब कुराहरू अथवा नकारात्मक कुराहरू मात्रै गरिबस्ने भन्दा हाम्रो देशको बिचमा राम्रो कुरा के छ भनेर हामीले भनेको बेलामा चाहिँ त्यसले फरक पार्छ। जस्तो यही हेरौँ न, हामी सेन्जेनको कुरा गर्छौँ, युरोपका देशहरूको चाहिँ सीमा चाहिँ केले छुट्याउँछ भन्दाखेरि मोबाइलको नेटवर्कले मात्रै छुट्याउँछ। अहिले भर्खर ब्रसेल्स हुनुहुन्छ, ब्रसेल्सबाट अर्को ठाउँमा पुग्दाखेरि फेरि नयाँ देश आएको भन्ने तपाईँको मोबाइलको नोटिफिकेसनबाट मात्रै थाहा हुन्छ। नेपाल र भारतको बिचमा पनि त त्यस्तै राम्रो सम्बन्ध छ नि त। हाम्रो बिचमा यति सहजै आवागमन हुन्छ, सहजै हामीले एउटाले अर्कासँग अन्तर्क्रिया गर्न सक्छौँ। ती सकारात्मक कुराहरूलाई हामीले चर्चा गर्न थाल्यौँ भनेदेखि त्यसले चाहिँ हाम्रो सम्बन्धलाई सुदृढ बनाउँछ। कहिले कहिले राम्रो कुरा भन्यो भने त्यसले थप राम्रो कुरा गर्नतिर लैजान्छ। तर अब सधैँ हाम्रो बिचमा केही पनि छैन, हामी खत्तमै छौँ भनेर भन्यो भनेदेखि त्यसले सही कुरातर्फ लाँदैन भन्ने मलाई लाग्छ। त्यसैले हामीले अलिकति भाषा पनि मिल्ने, हाम्रो कुराहरू पनि मिल्ने, एउटाले अर्कालाई बुझ्ने भएको हुनाले हामी दुईटा थरी कसरी मिलेर सँगै छिमेकीले ग्रो गर्ने, हामी सँगै कसरी हुर्किने भन्नेमा चाहिँ मद्दत गर्छ क्या। त्यसैले सँगै सँगै हुर्क्यौँ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। म भारतबाट आउनुभएका, भारत से आए हुए प्रेस क्लब अफ नयाँ दिल्लीका पूर्व सेक्रेटरी सिनियर जर्नलिस्ट संजय सिंह से प्रश्न करता हूँ। भारत से नेपाल का जो जर्नलिज्म है आप कैसे देखता है? ये दोनों देश का जो पत्रकारिता क्षेत्र से जुड़ने के लिए, साथ में काम करने के लिए क्या हो सकता है?
सबसे पहले तो मैं, क्योंकि मैं भारत से आ रहा हूँ, नेपाल के पड़ोसी देश भारत से, तो मैं धन्यवाद ज्ञापित करना चाहूँगा प्रेस क्लब ऑफ इंडिया की तरफ से और भारतीय श्रमजीवी पत्रकार संघ की तरफ से। लुम्बिनी प्रदेश के मुख्यमंत्री श्री चेतनारायण आचार्य जी, प्रेस काउंसिल नेपाल अध्यक्ष डॉक्टर कुमार शर्मा जी, नेपाल पत्रकार महासंघ अध्यक्ष, नेपाल पत्रकार महासंघ पूर्व अध्यक्ष विपुल पोखरेल जी, कांतिपुर टेलीविजन के संपादक रुपेश श्रेष्ठ जी, लुम्बिनी प्रेस क्लब अध्यक्ष कमला राय माझी जी, अन्नपूर्ण पोस्ट दैनिक संपादक अखंड भंडारी जी और शानदार संचालन कर रहे Prakash ji, journalist press club Gorakhpur के पूर्व अध्यक्ष भाई Markande Mani Tripathi ji, press club of Maharajganj के अध्यक्ष भाई अमित त्रिपाठी जी, लखनऊ में हिंदुस्तान टाइम्स के पत्रकार राजेश सिंह जी, लखनऊ में वरिष्ठ पत्रकार भाई उत्कर्ष सिन्हा जी, सिक्किम प्रेस क्लब के अध्यक्ष मिस्टर घिमरे चंद्रकेश गुप्ता जी, सुदेश त्रिपाठी जी, नौतनवा तहसील उपाध्यक्ष दैनिक भास्कर, मैं सभी लोगों का अभिवादन करता हूं और हमारे सामने जो बैठे भारत और नेपाल के पत्रकार साथी हैं, मैं उनका अभिवादन कर मैं अपनी बात की शुरुआत करता हूं और धन्यवाद देता हूं कि आपने मुझे इस शानदार कार्यक्रम में, एक महती कार्यक्रम में बुलाया और मुझे मंच प्रदान किया। बहुत बहुत धन्यवाद। आपका जो सवाल है वह सवाल तो इतिहास में ही निहित है। ये तो सर्वविदित है कि रोटी बेटी का संबंध है और रोटी बेटी का ही संबंध नहीं बल्कि यह पौराणिक संबंध है। इस संबंध को तो कोई भी सरकार आए, कोई भी सरकार जाए, उसको हम खत्म नहीं कर सकते। और कहा गया है कि हम दोस्त बदल सकते हैं लेकिन पड़ोसी नहीं बदल सकते। तो यह संबंध तो अटूट है। अब देखना यह है कि बीच बीच में जो तमाम तरह की खबरें जो चलती हैं और कुछ जो असामाजिक तत्व, चाहे वो भारत विरोधी हो या नेपाल विरोधी हो, जो नेपाल को विकसित रूप में नहीं देखना चाहते या भारत को डिस्टर्ब करना चाहते हैं, वो इस तरह की खबरें उड़ाते रहते हैं। जो कि नेपाल दो ऐसे बड़े देशों के बीच में है जो कि शक्ति है। चाइना उस साइड में, चाइना इस साइड में भारत है। तो आपको जाहिर सी बात है कि दोनों के साथ सामंजस्य बना करके चलना है। लेकिन भारत का जो रिश्ता है नेपाल के साथ वह सांस्कृतिक संबंध है, वह सिर्फ राजनीतिक संबंध नहीं है, सांस्कृतिक संबंध है, धार्मिक संबंध है। कौन नहीं जानता है कि भगवान राम और भगवान बुद्ध का संबंध दोनों से है। तो इस संबंध को बढ़ाने के लिए, इस संबंध को और प्रगाढ़ करने के लिए मैं टूरिज्म को सबसे बड़ा माध्यम मानता हूं। हमने अभी 3-4 महीने पहले मैं काठमांडू गया था, इसके पहले भी मैं यात्राएं कर चुका हूं। नेपाल गवर्नमेंट ने प्रेस क्लब ऑफ इंडिया के डेलीगेशन को 7 दिन के टूर पर बुलाया था। हम लुम्बिनी भी आए थे और कई जगहों पर गए, तो हमने बहुत सारी चीजों को देखा। टूरिज्म के रूप में दो चीजों को हम कर सकते हैं भी। एक तो नेपाल में तो यूरोपियन टूरिस्ट भी बहुत आता है। हमें इस बात की गलतफहमी नहीं होनी चाहिए कि सिर्फ इंडियन टूरिस्ट आता है। हमने देखा, हमने आंकड़ा देखा तो देखा कि यूरोपियन टूरिस्ट भी बहुत आता है, लेकिन भारत का जो टूरिस्ट है वो किस तरफ उसे जाना चाहिए और किधर हमें उसे आकर्षित करने का प्रयास करना चाहिए। एक बौद्ध सर्किट है, दूसरा राम जानकी सर्किट है। भगवान बुद्ध ठीक है, जन्म नेपाल में हुआ और उन्होंने किशोरावस्था या जवानी के दिनों में ही वो निकल गए थे ज्ञान की तलाश में, और उनका पूरा जीवन महाप्रयाण तक इंडिया में, भारत में, उस समय अलग अलग प्रदेश नाम थे, आज की तारीख का जो भारत है, वो उन्होंने बोध गया में, फिर सारनाथ में उपदेश दिया, बोध गया में ज्ञान की प्राप्ति की और आपके पास में ही कुशीनगर है जहां उनका महानिर्वाण प्राप्त हुआ। तो एक ज्वाइंट टूरिज्म मैकेनिज्म डेवलप करना चाहिए जो टूरिस्ट ऑपरेटर्स हैं भारत के और नेपाल के।
हम लोग कैसे जोड़ सकते हैं जर्नलिज्म के क्षेत्र से इसमें नेपाल और भारत के जर्नलिस्ट?
मैं बता रहा हूं कि ज्वाइंट टूरिज्म मैकेनिज्म, उसमें कुछ लोग इंडिया के टूरिस्ट लोग या टूरिस्ट ऑपरेटर्स और गवर्नमेंट को साथ में लेकर के एक इस तरह का मैकेनिज्म बना सकते हैं। वो ऑपरेटर्स आप यात्राओं का एक डेट निश्चित करें, उसमें उन्हें ले जाएं, वो उसके लिए प्रचार प्रसार करना होगा कि बहुत सारे लोगों को नहीं पता है। भाई इंडिया के जो सीमावर्ती लोग हैं उन्हें तो पता है लुम्बिनी के बारे में, लेकिन भारत एक बड़ा देश है और आप देखिए कि भारत और नेपाल की सीमा भारत के 5 राज्यों से लगती है और तकरीबन 1751 किलोमीटर लंबी सीमा है। तो उन सीमाओं के आसपास के लोग, जो आपका मधेश इलाका है, वहां उन लोगों को आकर्षित करने के लिए या इधर के लोगों को इधर के लिए आकर्षित करने के लिए ये जो रोड मैप बनाना चाहिए। भारत में तो राम जानकी सर्किट चल रहा है और बुद्ध सर्किट भी चल रहा है, लेकिन ये गवर्नमेंट के लेवल पर भी इस पर काम होना चाहिए कि उस सर्किट को हम नेपाल से भी जोड़ सकें। जानकी मंदिर, जानकी जी का जो मायका जिसको कहा जाए, तो वो नेपाल में है। तो ये अयोध्या से जोड़ते हुए और ये पूरा जो प्रयागराज से जोड़ते हुए हम एक बड़ा सर्किट डेवलप कर सकते हैं और इसमें पत्रकारों की बहुत बड़ी भूमिका हो सकती है।
म अब सिक्किम प्रेस क्लबका अध्यक्ष भीमराजजीलाई सुन्न चाहन्छु। भाषागत रूपमा र हामी जातिगत रूपमा पनि, हामी धार्मिक रूपमा पनि एकदम सँगसँगै छौँ, तर हामी देशमा भूगोलमा हामी फरक छौँ। सिक्किमको पत्रकारिता र नेपालको पत्रकारितालाई जोड्ने र दुवै ठाउँको समृद्धिको लागि हामीले के गर्न सक्छौँ होला?
सर्वप्रथम लुम्बिनी प्रेस क्लबलाई यो अवसर जुराइदिनु भएकोमा हामी सम्पूर्ण सिक्किमेली पत्रकारहरूको पक्षबाट र प्रेस क्लब अफ सिक्किमको पक्षबाट हार्दिक धन्यवाद एवं कृतज्ञता प्रकट गर्दछौँ। र अब आयो सम्बन्धको कुरा। भनाइ छ टाढाको देउता भन्दा नजिकको भूत नै काम लाग्छ भनेर हाम्रो नेपालीमा। र त्यस्तै सिक्किमको पत्रकारिता र नेपालको पत्रकारितालाई यसरी एकाअर्कामा जोड्ने प्रसङ्ग आउँदै गर्दा म एउटा सुरुमै तितो कुरा के गर्न चाहन्छु भने, हिजो अस्तिको दिन मात्र मैले सामाजिक सञ्जाल मार्फत यो लुम्बिनीमा भइरहेको प्रेस यो न्युज फेस्टिभलको बारेमा सन्देश प्रवाह गरेको थिएँ। त्यति बेला एउटा कमेन्ट यस्तो आयो कि हाम्रै साथीभाइहरूबाट कि फाइदा छैन दाजु, हाम्रो एकोहोरो यताको प्रयासले मात्रै हुँदैन, दोहोरो प्रयास, दुईपट्टिकै प्रयास हुनुपर्छ। हाम्रा खबरहरू, सिक्किमका खबरहरू त्यता छापिँदैनन् त, त्यहाँ प्रभाव, त्यहाँ हाम्रा कुराहरू आउँदैनन् त नेपालमा भनेर त्यस्तो खालको आउँदाखेरि मैले एकपल्ट त म यसो बुझिनँ, पछि ठिकै हो भन्ने पनि सम्झेँ है। कतिवटा कुरा हामी सिक्किम देशको लोकतान्त्रिक त्यो धारामा जाँदै गरेको हामी अहिले 50औं वर्षगाँठ मनाउँदैछौँ है, स्टेटहुडको एउटा 50औं वर्षगाँठमा छौँ। अनि सिक्किम एउटा लोकतान्त्रिक देशको कान्छो राज्यको रूपमा छ। त्यति मात्र नभएर हाम्रो पत्रकारिता पनि धेरै कान्छो छ। अघि हामीले पत्रकारितामा जानु पर्दाखेरि सन् 1957 देखि कञ्चनजङ्घा पत्रिका प्रकाशित भएदेखि काशीराज प्रधानले जुन सुरु गर्नुभयो त्यहाँदेखि यता हामी पत्रकारिताको युग आरम्भ भएको छ। त्यसभन्दा अगाडि सिक्किममा त्यो इतिहास छैन। र यतिन्जेलसम्मको अनुभवमा हामीले देख्दाखेरि नेपाल र सिक्किम बीचको पत्रकारितालाई मजबुत बनाउन, आपसी नेपाल र सिक्किम दुवैलाई जोड्न चाहिँ पत्रकारिता त एउटा सशक्त माध्यम हो नै। हामीलाई गर्व लाग्ने कुरो चाहिँ के छ भने सिक्किम र नेपाललाई चाहिँ जोडेको चाहिँ एउटै सीमाले छुट्याए पनि जोडेको चाहिँ भाषाले जोडेको छ। हामी त्यहाँ नेपाली भाषी छौँ र नेपाल एउटा सिङ्गो नेपाली भाषाको एउटा प्रतिनिधित्व गर्ने देश है, र भाषाले हामीलाई जोडेको छ। यो भाषाको माध्यमबाट पनि हामी एकाअर्कामा पत्रकारिताको माध्यम होस्, साहित्यको माध्यम होस्, बाट हामीले एकाअर्काको सम्बन्धलाई प्रगाढ बनाउन सक्छौँ। दुवै देशमा समृद्धि, दुवै देशको समृद्धिमाथि हामीले भविष्यमा एउटा चित्ररेखा है एउटा तयार गर्न सक्छौँ, मानचित्र तयार गर्न सक्छौँ। किनभने हामी अहिले भर्खरै मात्र हामी तपाईँहरूलाई थाहा छ पर्यटनको माध्यमबाट पनि हामी सिक्किम र नेपाललाई जोड्ने, जहाँ नेपाल एउटा माउन्ट एभरेस्ट सगरमाथाको देश भनेर चिनिन्छ भने सिक्किम पनि विश्वकै तेस्रो कञ्चनजङ्घाको जस्तो हिमाल भएको राज्य हो भनेर चिनिन्छ। अहिले भर्खरै मात्र पनि केही दिन अघि होला सिक्किमको एउटा पर्यटन व्यवसायी संस्था र नेपालको यहाँको भरतपुर नगरपालिका हुनुपर्छ, दुई बीच सम्झौता भएको छ। हामीले कञ्चनजङ्घा नेसनल पार्कलाई कसरी संरक्षण गर्ने, समृद्ध गर्ने र चितवनको पनि उद्यानलाई जुन त्यहाँको पार्क छ त्यसलाई पनि कसरी है, निकुञ्जलाई कसरी अगाडि बढाउने, कसरी हामीले त्यसलाई समृद्ध बनाउने र यसको संरक्षणमा दुई पक्षबाट पहल भइरहेको छ र एउटा सम्झौता पनि उयो भएको छ। र हामीले पर्यटन, अहिले म धेरै कुरा यसलाई विस्तृत रूपमा नभनेर हामीले पर्यटन, पत्रकारिता र साहित्य तीनवटा सशक्त माध्यमद्वारा हामी यो दुईटाको सम्बन्धलाई अझ प्रगाढ अनि हामीले यसलाई समृद्ध बनाउन सक्छौँ जस्तो लाग्छ।
धन्यवाद, धन्यवाद। म लुम्बिनी बौद्ध विश्वविद्यालयका क्याम्पस प्रमुख दयानिधि गौतमजीलाई म सोध्न चाहन्छु, सीमापार सम्बन्धलाई दीर्घकालीन र दिगो बनाउन शिक्षा र अनुसन्धानको भूमिका के हुन सक्छ?
धेरै धेरै धन्यवाद कमल सर यो प्रश्नका लागि। अनुसन्धानको आवश्यकता किन सीमापार सम्बन्धका हकमा भन्ने बडा सान्दर्भिक प्रश्न हो। यसलाई अलिकति पृष्ठभूमिबाट म जोड्न चाहन्छु ताकि हामीले अलिकति यो डिस्कोर्सको फाउन्डेसन बलियो तयार गर्न सकौँ। एउटै हिमालयको स्तनलाई पिएर हामी फ्लोरिस भएका छौँ। सम्भवतः उत्तरको छिमेकी, दक्षिणको छिमेकी र बिचमा हामी यो साउथ एसियन सिभिलाइजेसनमा फ्लोरिस भएको जति पनि कन्ट्रिजहरू छन्। हिमालय हाम्रो माता हुन्, हिमालय हाम्री आमा हुन् र हिमालयको त्यो शुभ्र सफेद स्वच्छताबाट अनुप्राणित भएर हामी बाँचिराखेका छौँ। हामी वेददेखिको इतिहासलाई स्मरण गर्ने हो भने वेदको त्यो ऋचाहरूको सृजनशीलता, त्यसको चाहिने सङ्कलन र सम्पादन कसरी भयो भन्ने कुरालाई हामीले हेर्ने हो भने ती कुनै एउटा जडसूत्रवादी सांस्कृतिक परम्पराले दिएको त्यो निचोड या सिद्धान्त थिएन। त्यो एउटा सभ्यताको सहज विकासका क्रममा मानव समाजले गरेको सङ्घर्षको कथा पनि हो। त्यो मानव समाजले गरेको सङ्घर्षको त्यो गीत पनि हो। र त्यही क्रममा हामीले वैदिक प्रणाली अन्तर्गतका छवटा दर्शनहरूलाई विकास गर्यौँ र यतापट्टि आउँदाखेरि तथाकथित नास्तिक भनिने दर्शनहरूको कुरा गर्दाखेरि हामीले चारवाकलाई चिन्यौँ। यही क्रममा अगाडि हाम्रो सरले चिनाए जस्तै हामीले बुद्धलाई चिन्यौँ, आजीवक सम्प्रदायहरूलाई पनि चिन्यौँ। ती दर्शन प्रणालीहरू वैदिक र गैर वैदिक गरेर त्यसरी विकास भए। ती दर्शन यस अर्थमा दर्शन हुन् कि जीवन र जगतलाई हेर्ने तिनको आफ्नै दृष्टिकोण छ, ती सिद्धान्त हुन्, ती विचार पद्धति हुन्। र त्यो विचार पद्धति मैले जोड्न खोजेको के भने एउटै हिमालयको एउटा सभ्यताबाट अनुप्राणित भएर त्यो सभ्यता चाहिँ अगाडि आएको हो र त्यही क्रममा हामीले ती विचारहरू निर्माण गरेका हौँ। विश्वलाई हेर्ने दृष्टिकोण हामीले दिएका हौँ। त्यो हाम्रो परम्परा हो। केवल एउटा सम्बन्धको गाथागान गर्नका लागि मात्रै ती दस्तावेजहरू होइनन् कि हाम्रा पुर्खाहरूको एउटा सोच्ने निश्चित शैली थियो, आधार थियो र त्यो निश्चित शैली र आधारमा टेकेर जीवन र जगतलाई हेर्ने एउटा विचार पद्धति यो सभ्यताले साझा रूपमा दिएको हो। हामीले त्यो वेद हाम्रो मात्रै अथवा उसको मात्रै भन्दैनौँ, बुद्ध हाम्रो मात्रै या उसको मात्रै भन्दैनौँ र ती हाम्रा पुर्खाहरूले सिङ्गो विश्वको लागि एउटा गुरुमन्त्र दिने, शान्तिको लागि, ज्ञानको लागि, ध्यानको लागि र यो समग्रमा मानव सभ्यतालाई सहज गराउनका लागि त्यो एउटा सिद्धान्त दिएका हुन् र त्यो अनुसन्धानद्वारा नै प्रेरित थियो, अनुसन्धानद्वारा नै अनुप्राणित थियो भन्ने यो एउटा प्रथम पक्ष म उठान गर्न चाहन्छु। पहिलो, यति कुरालाई आधार बाँधिसकेपछि सधैँभरि विगतको मात्रै गाथागान गरेर त सभ्यता कहीँ पनि पुग्न सक्दैन, किनभने हामी एआईको जमानामा छौँ। कृत्रिम बौद्धिकताको एउटा हुटहुटीले यो सिङ्गो विश्वलाई एउटा नयाँ आयाममा डोराइराखेको छ। हामीसँग त्यो विरासत थियो वेददेखि बुद्धसम्मको र त्यस पछाडि पनि विकसित भएको जति पनि विचार परम्परा हो त्यो समग्र त छँदैछ, तर हामीले जुन यो समाजमा बाँचेका छौँ अत्यन्त तीव्र सुविधाहरूको, प्रविधिको र नयाँ नयाँ आविष्कारहरूको चाहिने आवेगमा यसरी हामी चाहिने रुमल्लिएर अगाडि बढिराखेका छौँ। यो सन्दर्भमा हामीले अब नयाँ वेदको सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ? नयाँ बुद्धहरू हामी जन्माउन सक्छौँ कि सक्दैनौँ? यो सभ्यताका लागि नयाँ सिद्धार्थहरूलाई हामी परिचित गराउन सक्छौँ कि सक्दैनौँ? आफ्नो आफ्नो ठाउँबाट, चाहे त्यो सीमा वारीको कुरा गरौँ, चाहे त्यो सीमा पारीको कुरा गरौँ, चाहे उत्तरको कुरा गरौँ, दक्षिणको कुरा गरौँ या पश्चिमको कुरा गरौँ, हाम्रा लागि सबैभन्दा ठुलो चुनौती के हो भने त्यो समयमा त्यो सन्दर्भमा जन्मेर पनि हामीले छ छवटा आस्तिक भनिने दर्शनहरू दियौँ, त्यसमा जीवन पद्धति छ। नास्तिक भनिने दर्शनहरू दियौँ, त्यसमा पनि जीवन पद्धति छ। ती हाम्रा साझा भए। अब हामीले
बाँकी विश्वलाई दिने यो समयमा, यो आधुनिक समाजमा बाँच्दै गर्दा, उन्नत विश्वविद्यालयहरूमा पठन पाठन गर्दै गर्दा, अध्ययन अध्यापन गर्दै गर्दा, उन्नत प्रविधिलाई प्रयोग गरेर पत्रकारितामा लाग्दै गर्दाखेरि यो विश्वको लागि, यो सभ्यताका लागि अब हाम्रो दायित्व के हो भन्ने कुरा मूल चुनौतीपूर्ण प्रश्न हो हाम्रा लागि। किनभने अब हामीले पुराना सम्बन्धहरूको मात्रै गाथायन गरेर अथवा पुराना पुर्खाहरूलाई मात्रै एउटा आइडलको रूपमा बेच्ने स्याम्पल मात्रै बनाएर हाम्रो दायित्व पुरा हुँदैन र हामीले अनुसन्धानको माध्यमबाट, चाहे त्यो पत्रकारिता क्षेत्र होस्, चाहे विश्वविद्यालयको शैक्षिक प्राज्ञिक गतिविधि होस् अथवा अन्य क्षेत्रको गतिविधि होस्, यसको एउटा साझा प्रयत्न हुनुपर्छ कि हामी नयाँ बुद्धहरू जन्माउनु पर्ने चुनौतीद्वारा घेरिएका छौँ, चाहे हामीसँग एआई होस् अथवा।
सरलाई मैले यसैमा जोड्न खोजेँ, जस्तै हजुर बुद्ध दर्शनको पनि अब यहाँ प्राध्यापन गराउनुहुन्छ, बुद्ध दर्शनले शान्ति र यो पत्रकारिताको क्षेत्रबाट कसरी समृद्धि हुन सक्छ, यसलाई छोटोमा भनिदिनुहोस्।
अत्यन्त सुन्दर प्रश्न तपाईँले जोड्नु भएको छ। मैले अगाडि बिट मार्न चाहेको कुरालाई छोटोमा बिट मार्छु र तपाईँको प्रश्नमा फर्किन्छु। तीव्र प्रविधि नहुँदाखेरि पनि, यस्तो सेवा र सुविधाको अवसर नहुँदाखेरि पनि हामीले जुन एउटा विचारको लामो श्रृङ्खला, सिद्धान्तको श्रृङ्खला जुन निर्माण गरेका छौँ, त्यसलाई हामी जहाँ छौँ त्यहाँबाट फेरि निरन्तरता दिनु, त्यो ग्यापलाई हामीले पुर्नु एउटा हाम्रो चाहिँ चुनौती हो मैले भने। त्यसका लागि पनि अनुसन्धान आवश्यक हो, यसरी मैले जोड्न खोजेको। र अब लुम्बिनी बौद्ध विश्वविद्यालय आफैमा अलिकति विशिष्टीकृत विश्वविद्यालय छ जहाँ हामी छौँ र यसले बुद्धको शिक्षा, दर्शन, संस्कृतिलाई मूल आधार मान्दै संसारभरिका एकाडेमिक इन्स्टिट्युसन्सहरूसँग सहकार्य गरेको छ र हामीले 80 भन्दा बढी विश्वभरिका शैक्षिक प्राज्ञिक संस्थाहरूसँग सहकार्य गरिरहेका छौँ र यो क्रम थपिनेवाला छ। र हामीले बौद्ध विश्वविद्यालयसँग, बुद्धको नाममा स्थापित भएको विश्वविद्यालयसँग सहकार्य गर्दै सीमा पारका धेरै विश्वविद्यालयहरूसँग पनि सहकार्य गरेका छौँ। र मैले यहाँ जोड्न खोजेको प्रसङ्ग के भने, हामी नयाँ बुद्धहरूको लागि, नयाँ वेदहरूको लागि, अर्थात् नयाँ सिद्धान्त र विचारहरूको लागि एउटा नयाँ बिहानीको कल्पना गर्दै अनुसन्धानका परियोजनाहरू सुरुवात गर्न सक्छौँ र शैक्षिक आदान प्रदान गर्न सक्छौँ र त्यसमार्फत विभिन्न फन्डहरू क्रिएट गर्दै प्राज्ञिक तहका अनुसन्धानात्मक परियोजनाहरू हामी सञ्चालन गर्न सक्छौँ ताकि एउटा नयाँ बिहानको सुरुवात हुन सकोस् र नयाँ श्रृङ्खलाको सुरुवात गर्न सकियोस्। Thank you.
सरलाई धन्यवाद। म नेपाल पत्रकार महासङ्घको अध्यक्षज्यूलाई सोध्न चाहन्छु, नेपाल भारत बीच यहाँ अरू सहभागीले उठाएका प्रश्नहरूमध्ये यहाँ नेपाल पत्रकार महासङ्घले नेपाल र भारतको पत्रकारितालाई सँगसँगै अगाडि हिँड्न र देशको समृद्धिको लागि कसरी जोड्न सक्छ, यसका सम्भावना के छन्, चुनौती के छन्, यसलाई छोटोमा भनिदिनुहोस्।
धन्यवाद कमलजी। अहिले पत्रकार महासङ्घले भन्दा पनि महासङ्घले मिडियाले उठाउने कुरालाई नै हामीले बढी ध्यान दिनुपर्छ होला र कतिपय अवस्थामा नीतिगत कानुनमा नै कतिपय उठाउनु पर्ने कुरा चाहिँ नीतिगत एडभोकेसीको लागि पत्रकार महासङ्घले काम गर्छ। अहिले चाहिँ जति पनि इस्युहरू छन् त्यसमा चाहिँ हामीले यो सामाजिक, सांस्कृतिक, पारिवारिक, अब आर्थिक र कहिलेकाहीँ राजनीतिक प्रभाव पनि, एक देशको राजनीतिक प्रभावले अर्को देशको राजनीति पनि हामीले कहिलेकाहीँ एकदमै डाइरेक्ट इन्डाइरेक्ट प्रभाव पनि पारिराखेको हुन्छ होइन। त्यस्तो बेलामा चाहिँ हामीले एक अर्काका यो खुला सिमानाका कारणले हुने सकारात्मक सम्बन्धहरू पनि छन्। नेपाल र इन्डियाको चाहिँ सम्बन्धहरू राम्रो छ होइन। हामीले कुरा गर्दाखेरि हामी विश्वमा जहाँ गयौँ भने पनि हामीले यहाँ चाहिँ एकदमै एकअर्काका इस्युलाई चाहिँ एकदमै नेगेटिभली पोर्ट्रेल गर्छौँ, तर हामी विश्वमा गयौँ भने कहाँ भनेर भन्यो भने कि इन्डिया कि नेपाल भने एउटै देश हो भन्ने खालको एउटा आभास त छ नि त। त्यो सम्बन्धलाई चाहिँ हामीले कसरी सकारात्मक पोर्ट्रेल गर्न सक्छौँ भन्ने मिडियाले चाहिँ त्यो विषय चाहिँ उठान गरेका छैनौँ क्या। हामीले खालि नेगेटिभ चाहिँ छ। पत्रकारहरू चाहिँ हामीले हेर्दा अनसेफ हुनुहुन्छ। कतिपय सीमाको रिपोर्टिङ गर्दाखेरि पत्रकारहरूले असुरक्षित महसुस गरेको, म गत वर्ष मात्रै भैरवामा आउँदाखेरि पनि सीमाकै रिपोर्टिङ गर्ने एकजना पत्रकारले चाहिँ प्रहरीबाट दुर्व्यवहार सहनु परेको र त्यति बेला नै त्यो पीडकलाई नै प्रहरीले छोडेको विषयमा चाहिँ म आफू पनि त्यहाँ चाहिँ सहभागी भएर हामीले चाहिँ सेक्युरिटीसँग छलफल गरेर पत्रकारको क्यामेरा भनेको त्यो रिपोर्टिङ गर्ने क्रममा चाहिँ नेपालतिरको पत्रकारको चाहिँ अब त्यो मोबाइल उहाँले चाहिँ क्यामेरामै खिच्नु भएको थियो, त्यो नै जफत गरिरहेको थियो। भनेपछि कस्तो छ भन्दा अहिले पनि सीमाको रिपोर्टिङ गर्दा दुई पक्षकै पत्रकारहरूले अहिले पनि सेफ फिल गर्नुहुन्न। त्यो प्रभाव चाहिँ कता कता चाहिँ यहाँ यता बस्ने सीमावारी बस्ने पत्रकारले चाहिँ अनसेफ चाहिँ आफ्नै देशको सेक्युरिटी फोर्सबाट गरिराख्नु भएको छ। कहिलेकाहीँ चाहिँ अनसेफ चाहिँ उताको सेक्युरिटी फोर्सले चाहिँ दबाब दिएको भनेर भन्नुभएको थियो। कतिपय हाम्रो राजनीति यस्तो छ कि खुला सिमानाका कारणले राजनीतिक प्रभाव पनि छ, जसका कारणले मिडियामा त्यो राजनीतिक प्रभाव चाहिँ मिडियामा पनि हाबी हुन खोज्छ। त्यस कारणले हामीले गर्नुपर्ने मिडियाले के हो भन्दा चाहिँ कतिपय सकारात्मक कुरा चाहिँ पनि ल्याउँदै र सांस्कृतिक र यो सामाजिक परम्पराका पोजिटिभ पक्ष पनि होलान्, कहिलेकाहीँ राजनीतिमा नेगेटिभ पक्षलाई चाहिँ कसरी एकअर्काको देशले चाहिँ हस्तक्षेप नगर्ने कुरामा पनि हामीले त्यस्तो खालको रिपोर्टिङ गर्न जरुरी छ। जसका कारणले हाम्रो कतिपय आचार संहिताले त भनेकै छ, हाम्रा कतिपय हाम्रा भौगोलिक अखण्डताप्रति पर्ने प्रभावमा चाहिँ एकअर्का देशलाई चाहिँ हस्तक्षेप गर्न नपाउने भन्ने त हाम्रो आचार संहिताले भनेको छ नि। तर हामीले त्यो कुरा चाहिँ दुवैतिर, मैले नेपालको मात्रै कुरा गर्दिनँ, हामी सीमा पारी बस्ने पत्रकारले पनि अनसेफ फिल गर्नुभयो होला। अर्को चाहिँ गलत सूचनाको प्रभाव पनि बढी छ है, मिथ्या सूचना चाहिँ एकदमै धेरै छ। त्यो चाहिँ मेनस्ट्रिम मिडियामै हो। फेरि भनेको हामी सीमा पारको कुरा गर्दाखेरि धेरै चाहिँ कतिपय पनि सनसनी फैलाउने सूचनाहरू चाहिँ प्रभावित हुन्छन्। अनि हामी चाहिँ के गर्छौँ, हामी मिडियाले भन्दा हामीले थाहा नपाएको मिडियाले, इन्डियाको मिडियाले उठाइसक्यो, हामी पछि पऱ्यौँ भनेर हामी त्यसलाई खोतल्न थाल्छौँ। कहिलेकाहीँ त्यो खोतल्दाखेरि चाहिँ तथ्यमै पनि नगइकन नि हामीले हतारको रिपोर्टिङ गर्नुपर्ने बाध्यता पनि छ। त्यो चाहिँ लाई कसरी कम गर्न सकिन्छ भन्ने कुरामा हामीले बहस गर्न जरुरी छ। आजको सेसनमा पनि त्यो मिथ्या सूचनालाई चाहिँ कतिपय अवस्थामा सीमा पार सीमावारी पनि हामीले सेन्सिटिभ हुन जरुरी छ। त्यसका लागि पत्रकार महासङ्घले अहिले गलत सूचनालाई चाहिँ हामीले कसरी कम गर्न सक्छौँ त, मिथ्या सूचना प्रवाह हुन नदिनका लागि भन्ने कुरामा चाहिँ यस्ता खालका छलफल जरुरी छ। र यो छलफलमा आएका कुरामा कतिपय हाम्रा कानुनी र दुई देश बीचका सम्बन्धका विषयमा उठाउनु पर्ने नीतिगत संशोधनका लागि पनि पत्रकार महासङ्घले भूमिका निर्वाह गर्छ। र पत्रकारहरूले चाहिँ विषयमा चाहिँ मन्थन गर्दा चाहिँ हामी एकअर्काका विषयलाई चाहिँ कसरी कम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने कुरामा नै छलफल गर्न जरुरी छ होला।
विशेष गरेर नेपाल र भारतमा आउने यस्तो मिथ्या सूचनाहरूले चाहिँ मानिसमा भ्रम सिर्जना गरेको देखिन्छ। तर नेपाल पत्रकार महासङ्घले त्यस्तो न्यूनीकरणको लागि भारतीय प्रेस काउन्सिल अथवा त्यहाँका पत्रकारका सङ्घ संस्थासँग त्यस्तो समन्वय चाहिँ एकदमै कम गरेको देखिन्छ। त्यो कम गर्नको लागि तपाईँ पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँको भूमिका के रहन्छ छोटोमा?
हजुर, अब म चाहिँ अहिले हुन त यसपछिको सेसनमा प्रेस काउन्सिलका अध्यक्षज्यूको पनि सेसन छ। म पत्रकार महासङ्घ तर्फबाट काउन्सिलमा चाहिँ एउटा सदस्यको रूपमा म त्यहाँ हुँदाखेरि यो आचार संहिता अनुगमन समितिमा चाहिँ त्यस्ता खालका मिथ्या सूचनाका कारण चाहिँ प्रभाव परेको उजुरीहरू प्रशस्त परेका छन्। त्यसलाई चाहिँ अनि हामीले कसरी सम्बोधन गर्ने, पत्रकार महासङ्घ के अरे प्रेस काउन्सिलले त के गर्छ भन्दा नेपालमा दर्ता भएका अझ बढी चाहिँ नेपालमा निस्किने अब अनलाइनहरू, पत्रिका भयो, रेडियोहरू, टेलिभिजनलाई सम्बोधन गर्छ। कतिपय अवस्थामा चाहिँ नेपाल बाहिर रहेका मिडियाले गर्दा के गर्ने भन्ने कुरामा अहिले पनि प्रेस काउन्सिलको नीति चाहिँ छैन। तर हामीले के भनेको छौँ, त्यसमा चाहिँ उठ्दाखेरि कतिपय अवस्थामा योभन्दा अगाडि चाहिँ करेस्पोन्ड चाहिँ भएको छ। ती सूचनाका कारणले गलत सूचना फैलाएको त्यो कस्तो भने विशेषतः नेपालमा त्यस्ता खालका आन्दोलनको क्रममा चाहिँ हुने गरेका छन्। 62-63मा पनि त्यस्तो खालको घटना, म पनि त्यति बेला पत्रकार महासङ्घको केन्द्रीय सदस्य थिएँ, त्यस्ता खालका सूचना प्रवाह भएको थिए। इभन दरबार हत्याकाण्डमा पनि त्यो खालका सूचना अफवाहहरू फैलाइएकै थिए। र अहिले पनि मैले अघि पनि भने जेनजी विद्रोहको बेलामा पनि त्यस्ता खालका चाहिँ अझ हिंसालाई थप हिंसा पुर्याउने खालका त्यो भिजुअलहरू चाहिँ प्रसारण भए, जुन चाहिँ हाम्रो आचार संहिताले कुनै पनि सोसल मिडिया मात्रै होइन, कुनै पनि मिडियाले, कुनै पनि व्यक्तिले चाहिँ हिंसालाई थप फैलाउने, थप हिंसा हुने खालका भिडियो फोटोहरू प्रसारण गर्न हुँदैन, प्रकाशन गर्न हुँदैन भनेको छ। तर हामीले जति पनि हामीले देखेको
भन्दा पनि हामीले भारतीय मिडियासँग जुन भारतमा आउने नेपाली मिथ्या समाचारहरूलाई रोक्नको लागि नेपाल पत्रकार सङ्घले कुनै एडभोकेसी गर्न सक्छ कि सक्दैन, या तपाईँहरूले गर्नुभएको छ कि गर्नु
त्यो चाहिँ अहिले नीतिगत समस्या चाहिँ छ, हाम्रो नीति त्यस्तो छैन र त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरामा चाहिँ प्रेस काउन्सिलले प्रशस्त त्यसमा चाहिँ एउटा विषयहरू उठान गरेको छ। र अहिले हामीले मिडिया काउन्सिल बन्ने क्रममा त्यो भारतमा मात्रै होइन, अब त मिडिया नै ग्लोबल भइसक्यो। अब हामी त्यो सीमा पार र सीमावार मात्रै छैनौँ कि हामीले गरेका रिपोर्टिङ चाहिँ ग्लोबलै भइसक्यो। यहाँ नबस्नेहरूले पनि अनलाइन चलाएर र भिडियो क्लिपिङ बनाएर त्यस्ता खालका समाचारहरू सम्प्रेषण गर्नुहुन्छ भने तिनलाई चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ काउन्सिलले सुझाव पनि दिएको छ। योभन्दा अगाडि चाहिँ मिडिया काउन्सिल जुन संसदमा थियो त्यहाँ चाहिँ ती मिडिया ती कन्टेन्टहरूलाई चाहिँ कसरी चाहिँ हामीले जिम्मेवार बनाउने भन्ने बारेमा पनि काउन्सिलले चाहिँ सुझाव चाहिँ दिएको छ। अब बन्ने कानुनमा ती विषयमा पनि सम्बोधन हुनुपर्छ, त्यो अधिकार दिनुपर्छ भनेर चाहिँ, किनभने नेपाली विषयका कन्टेन्टहरूलाई चाहिँ बाहिर बसेर ग्लोबल्ली इन्डिया मात्रै होइन अरू पनि ग्लोबल्ली भ्रम फैलाउने कन्टेन्टहरूलाई चाहिँ के कसरी सम्बोधन गर्न सक्छ, यसको लागि नीतिगत कानुनै चाहिन्छ भनेर हामीले सुझाव चाहिँ दिएका छौँ।
हस्, धन्यवाद। म नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेलजीलाई सोध्छु, नेपाल भारतको सम्बन्ध कहिलेकाहीँ देखिने गलत बुझाइ र अविश्वास हटाउन मूलधारका मिडियाले कस्तो भूमिका खेल्नुपर्छ होला, हजुरको विचारमा के छ?
मिडियाले त अब हाम्रो एउटा रोल भनेको कुनै पनि सूचनालाई प्रामाणिक रूपमा ल्याउनु पर्छ नि त, हैन? भनेको भेरिफिकेसन पत्रकारिताकै माध्यमबाट पनि भएका छन् नि त। अघि भर्खरै पनि कुरा गऱ्यौँ, ऋतिक रोशनको काण्डको कुरा आयो, जुन कुरा बोल्दै नबोलेको कुरा बोलेको भनेर एउटा ठाउँबाट न्युज आएर त्यस पछाडि देशैभरि एउटा दङ्गा हुने स्थिति आयो। तर पछि गएर फेरि त्यही पत्रकारिताले के भन्यो भने यो खोज्दै जाँदाखेरि त यस्तो बोलेकै रहेनछ नि त भनेर भन्यो। त्यसैले हामीले चाहिँ कुनै कुराको पनि स्रोत कहाँ हो, यो कुरा भनेको हो कि होइन भनेर हेर्न पर्यो। त्यसैले पत्रकारितामा एउटा एकदमै म जहिले पनि भन्छु के, कसैले केही भन्नु पत्याइहाल्नु हुँदैन। Even if your mother says I love you, you have to verify whether she really loves you or not. आमाले माया गर्नुहुन्छ हामीलाई थाहा छ, तर पनि के हो भने बाबु तँलाई म माया गर्छु भन्यो भने किन भन्नुभयो त आज आमाले, के चाहिँ हो त भन्ने पत्रकारले चाहिँ अलिकति क्वेसन गर्ने चाहिँ बानी गर्नुपर्छ। कसैले केही भन्ने बित्तिकै यसो भने रहेछ भनेर कुद्ने होइन कि कहिले कहिले भन्छ नि कागले कान लग्यो भनेपछि कागको पछि नदौडिनु कान समात्नु भन्छ नि। पत्रकारितामा पनि ठ्याक्कै नै त्यही हो। हामी चाहिँ पत्रकारितामा आफ्नै कान पहिले समातेर त्यस पछाडि सही सूचना ल्याउनतिर गयौँ भने त्यसले हाम्रा समस्याहरू समाधान गर्छ।
जस्तै नेपालको स्थायित्व समृद्धिका लागि पनि मूलधारका मिडियाले महत्त्वपूर्ण भूमिका खेलेको छैन भनेर मानिसहरूले आरोप लगाउने गर्छन्। खास तपाईँको विचारमा यो के हो? खास
यस्तो हो, हामी कस्तो अवस्थामा थियौँ भने पहिले त हामी जहिले पनि शासकीय सुधारका कुरामा मात्रै हाम्रो धेरै ध्यान थियो नि त। भनेको राजनीति कसरी सुध्रिन्छ, हरेक आन्दोलनहरूमा हामी हरेक 10-10 वर्षमा हुने परिवर्तनहरू त्यो हेर्दै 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 आयो। तर बितेका केही वर्ष यता अखबारहरूले अथवा लेखकहरूले सबैले केमा ध्यान दिएका छन् भन्दाखेरि समृद्धि भन्न थाले नि त, अब विकास भयो कि भएन भन्न थाले नि त। जस्तो तपाईँ हामीले नै पनि भारतमा चाहिँ रेकर्ड ब्रेक गरेर चाहिँ सडक निर्माण भएछ, एकै दिनमा कति किलोमिटर बन्यो भन्दा त्यसले हामीलाई इन्सपायर गर्न थालेछ नि त, त्यसमा सम्पादकीय लेखिन थालेछ नि त। त्यो कुरा नै अहिलेको फरक हो। मान्छेले स्विपिङ स्टेटमेन्ट दिनु एउटा कुरा हो, होइन केही पनि भएको छैन, तर हामीले त्यो अन्तर्वस्तु हेऱ्यौँ भने, प्रकाशित सामग्रीहरूको अन्तर्वस्तुलाई हेऱ्यौँ भने त्यहाँ धेरै तात्विक परिवर्तनहरू भएको हामीले देख्छौँ। त्यहाँ चाहिँ हामीले विषयवस्तुलाई अचेल छनौट गर्दाखेरि चाहिँ विकास निर्माणको, मानिसको दैनिक जीवनको, होइन, त्यस पछाडि हामी कसरी हिजोभन्दा आज अलिक फरक हुँदैछौँ भनेर त्यसरी हामी जान खोजेका छौँ भनेपछि त्यही नै हामीमा आएको परिवर्तन हो। त्यसैले हामीले राजनीतिलाई मात्रै ठुलो विषय मान्नै छोडिसकेका छौँ।
जस्तै भारत र नेपाल चीनको बिचमा हामी छौँ, त्यहाँ विकासका र समृद्धिका कुरा गर्ने धेरै अगाडि पुगिसकेका छन्, तर नेपाल अलिक पछाडि जस्तो देखिन्छ। जस्तै मूलधारका मिडियाले त्यहाँको भारतको मिडिया चीनको मिडियालाई जोडेर नेपालमा पनि विकासको समृद्धि ल्याउने सम्भावना छ कि छैन?
हामीले जहिलेसुकै गर्न सकिन्छ। जस्तो देशकै तहबाट पनि गर्नु पर्दैन, व्यक्तिगत तहबाट। मैले 5 जना पत्रकार भारतको चिनेको होला, 2 जना पत्रकार चीनको चिनेको होला। हामीले त्यहाँबाट पनि आज त हामीलाई कनेक्टिभिटी छ होइन, हामी भेटिनु पनि पर्दैन, तर हामीले कुरा गर्न सक्छौँ नि त। जस्तो मैले एउटा समाचार लेखेको थिएँ श्रीलङ्काको एकजना सांसद जोडिएको भनेर, मैले श्रीलङ्कामा मेरो चिनेको साथीसँग मैले कुरा गरेँ कि यस्तो नाम गरेको त सांसदै छैन।
त्यस पछाडि यो समाचार चाहिँ गलत रहेछ, मिथ्या रहेछ भनेर हामीले लेख्न सकियो। त्यसैले हामीले व्यक्तिगत तहमै पनि आज हाम्रो रिच चाहिँ धेरै ठुलो भएको छ, हिजोको जस्तो होइन। हिजो कोही मान्छेलाई भेट्नलाई हिँडी हिँडी जानु पर्थ्यो। अब यही टेलिफोनकै कुरा गर्दा भर्खर भर्खर टेलिफोन आउँदा मान्छेले भविष्यमा चाहिँ हरेक सहरमा एउटा एउटा टेलिफोन हुन्छ भनेर सम्पादकीय लेखेको रहेछ कि। आज त हरेक खल्तीमा दुईटा तिनवटा टेलिफोन भयो नि त। त्यसैले प्रविधिले हामीलाई जसरी एउटा सजिलो बनायो नि त, त्यो सजिलोबाट हामीले उपयोग गर्ने हो। जस्तो कोही मान्छेकोमा नपुगी एउटाले भाषण नगरी हिजो समाचार बन्दैन थियो, आज त सबैले फेसबुक, ट्विटर, हरेक सामाजिक सञ्जालमा लेखेर छरपष्ट पारिदिएछ त। अब त्यसबाट हामीले कसरी विश्लेषण गर्छौँ, त्यसबाट हामीले कसरी फाइदा उठाउँछौँ, त्यो कुरा चाहिँ हो। हामीलाई चाहिँ आज बढीभन्दा बढी सूचना लिन, बढीभन्दा बढी त्यसबाट हामीले ती सूचनाहरूलाई प्रामाणिक बनाउन र बढीभन्दा बढी हामीले व्यक्ति यो हाम्रो दुईटा देशका बीचका सामग्रीहरूलाई समायोजन गर्नलाई हामीले उपयोग गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
धन्यवाद सञ्जय सिंहज्यू। नेपाल र भारत का जो पत्रकारिता है, इसमें दो देश का जोड़ने के लिए र साथ साथ में आगे बढ़ने के लिए आपका पहल भूमिका क्या हो सकता है दिल्ली प्रेस क्लब?
देखिए, आप ये जो कार्यक्रम कर रहे हैं ये भी एक माध्यम है। आपने ये सेमिनार किया और भारत के पत्रकारों को बुलाया, एक दूसरे से इंटरेक्शन हुआ, तो ये एक बहुत बड़ा माध्यम है और इसे आप जनपद लेवल पर भी कर सकते हैं, डिस्ट्रिक्ट लेवल पर भी कर सकते हैं। और सबसे बड़ी बात है, जो आज की सबसे बड़ी प्रॉब्लम जो सबने इस चीज़ को महसूस किया, फेक न्यूज़ को लेकर के हम एक दूसरे से सूचनाओं का आदान प्रदान करके, सही सूचनाओं का आदान प्रदान करके भी फेक न्यूज़ से बच सकते हैं। और सबसे बड़ी जो समस्या सामने आ रही है, जो जब से यूट्यूब आपका एक मीडिया के माध्यम के रूप में सामने आया है, तो उस पर कोई कंट्रोल नहीं है, कोई नियंत्रण नहीं है। तो दोनों तरफ की मीडिया या मीडिया संस्थान मिलकर के कार्यशालाओं का भी आयोजन कर सकते हैं, ज्वाइंट कार्यशालाएं, क्योंकि जब से ये न्यू मीडिया सामने आया है और एक बड़े पैमाने पर सामने आया है, 90% न्यू मीडिया से संबंधित लोग ही फेक न्यूज़ का आदान प्रदान कर रहे हैं। प्रिंट में तो ये संभव नहीं है। प्रिन्ट में तो खबर कई हाथों से गुजरती है और जब तक आपके पास पुष्ट प्रमाण न हो, आपके पास तथ्य न हो, आपके पास रिकॉर्ड न हो या दूसरे का वर्जन न हो, तब तक आप खबर नहीं छाप सकते। लेकिन सबसे बड़ी प्रॉब्लम यूट्यूब के साथ है और 90% लोग अनट्रेंड हैं, जिन्हें ABCD नहीं पता मीडिया का, वो सूचनाओं का आदान प्रदान कर रहे हैं। उन्हें पता ही नहीं कि खबर का मर्म क्या है, खबर क्या है, खबर का बेस क्या है, खबर की सत्यता क्या है, और वो खबर चला रहे हैं और हम देख रहे हैं, सुन रहे हैं, पढ़ रहे हैं। ये इसको रोकने के लिए, और ये समस्या सिर्फ भारत और नेपाल की नहीं है, ये यूनिवर्सल प्रॉब्लम है। ये मेरे कई फ्रेंड जो दूसरे देशों में, यूरोपीय कंट्रीज में है, न्यूजीलैंड से मेरा एक फ्रेंड आया था दिल्ली में, उसने भी बताया कि वहां पर भी ये प्रॉब्लम है, खबरों पर नियंत्रण नहीं है। अब किस तरीके से गवर्नमेंट उसको करे, एक तो स्वनियमन जरूरी है जो कि संभव नहीं हो पा रहा है, तो हम ट्रेन करके ही कर सकते हैं। ट्रेनिंग का बंदोबस्त करें, उनको उसमें नॉमिनेट करें और बताया जाए कि खबर क्या है। अभी यूट्यूब पर जो मीडिया चल रही है वो तीन तरह के पत्रकार उसमें काम कर रहे हैं। एक तो जो संस्थानों से पढ़ करके आए, मीडिया संस्थानों से, और उन्हें कहीं काम नहीं मिला मीडिया ग्रुप्स में, तो उन्होंने अपना यूट्यूब चैनल चला लिया और चल रहा है। चलो ठीक है, उन्होंने कहीं से न कहीं से पढ़ाई की है, कुछ उनको ज्ञान हुआ है। एक वर्ग वो है जो कि रिटायर हो गया या संस्थानों से निकाल दिया गया या उन्होंने छोड़ दिया बड़े बड़े संस्थानों को और उनका एक बड़ा नाम हो गया, तो यूट्यूब के माध्यम से अपने विचार को व्यक्त कर रहे हैं, समाचार भी दे रहे हैं। लेकिन जो तीसरा बड़ा वर्ग है,
संजय से आपसे पूछता हूँ, जस्तै भारत का मीडिया जो टेलीविजन है वो नेपाल के सब आदमी देखते हैं। भारत का जो मिथ्या सूचना से नेपाल में समटाइम्स प्रॉब्लम आता है। अभी जेएनजी आंदोलन हुआ, भैरवा जो इस आसपास शांत था, कोई मीडिया ने लिखा है केपी ओली गौतम बुद्ध अंतर्राष्ट्रीय एयरपोर्ट से भाग रहा है। 2 बजे तक शांत था, 2 बजे के बाद सारा आदमी और डिस्ट्रिक्ट से आके भैरवा तोड़फोड़ किए, जो केपी ओली आएगा भी आए नहीं है र उसका आने वाला सूचना भी नहीं थे, तथ्य भी नहीं थे, प्रमाण भी नहीं थे। ऐसे भारत के मीडिया ने कभी के करता है, इसके रोकने के लिए आपका भूमिका हो सकता है कि नहीं?
बिल्कुल हो सकता है, लेकिन ये तभी हो सकता है कि जब यूट्यूब मीडिया को आप नियंत्रित करें। और नियंत्रित कैसे होगा? इस तरह की खबरें तो नेपाल साइड से भी चलाई जा रही है।
हम भी देखते हैं कि उधर भारत को लेकर किस तरह खबरें चलती हैं, लेकिन हम उसको पुष्ट करते हैं, पुष्ट करने का प्रयास करते हैं, देखते हैं कहाँ से सोर्स क्या है। ये समस्या सिर्फ नेपाल की नहीं है मित्र, क्योंकि भारत एक बड़ा देश है और विशाल देश है, और तो मीडिया भी बहुत बड़ा है। हमें लगता है कि 100 टाइम्स ज्यादा बड़ा होगा आपके नेपाल से, तो हमारे यहाँ से जब खबरें चलती हैं फिर तो आपको दिख जाती हैं, क्योंकि एक नहीं 10 नहीं 20, एक को देख के दूसरा चलाता है। तो बात वही है कि यूट्यूबर्स और न्यू मीडिया को कैसे एक नियमन में लाया जाए, इस पर मंथन करना चाहिए। और मुझे लगता है कि छोटे छोटे स्मॉल ग्रुप बना करके जिला लेवल पर हम उन्हें ट्रेन करें। और सबसे बड़ी बात यह है कि अपने व्यूज को बढ़ाने के लिए, क्योंकि जब व्यूज बढ़ेगा तो पैसा आएगा, और व्यूज को बढ़ाने के लिए वो इस तरह कार्य करते हैं। इस पर अभी अब उनको नियंत्रित करने के लिए गवर्नमेंट कोई कड़ा कानून लाए तो साहब ये होगा कि ये प्रेस की स्वतंत्रता बाधित हो रही है। तो प्रेस को ही इसमें लाना होगा, प्रेस को ही इसमें आगे बढ़ करके ऐसे लोगों को दंड दिलाने का प्रयास करना होगा, क्योंकि आप कुछ भी चला दें ये तो स्वीकार्य नहीं है, और उससे कितना क्या नुकसान हो रहा है। देखिए, हम तो न्यूज चला देते हैं, फिर हमें हमारा काम हो गया, उस पर व्यूज आ गए, पैसे भी मिल गए, लेकिन जिसके खिलाफ चलता है उससे जाकर पूछिए आप कि क्या होता है।
ऐसा जो समस्या है, दो देश के पत्रकार, दो देश में जो आप प्रेस क्लब के पूर्व सेक्रेटरी भी है, नेपाल में पत्रकार महासंघ है, लुम्बिनी प्रेस, ये दो संस्था मिलके इसके न्यूनीकरण के लिए क्या भूमिका खेल सकते हैं?
मैंने पहले भी बताया, अब मैं दोबारा रिपीट कर रहा हूं कि हमें ज्वाइंट ट्रेनिंग देनी चाहिए। हम प्रेस क्लब ऑफ इंडिया में भी इस तरह की ट्रेनिंग करते हैं, कार्यशालाओं का आयोजन करते हैं, एक दूसरे से संपर्क, एक दूसरे की भाषाओं को सीखने का प्रयास करना, एक दूसरे को बताना, जो अनट्रेंड जो जर्नलिस्ट हैं उन्हें बताना कि भाई तुम क्या कर सकते हो क्या नहीं कर सकते हो, ये गलत है, उन्हें सिखाना होगा। ये ज्वाइंट लेवल पे ही हो सकता है। और बॉर्डर चूंकि हमारा खुला हुआ है तो हम एक दूसरे का सहयोग लेकर के उन्हें ट्रेन कर सकते हैं, लेकिन काम बहुत मुश्किल है। बोलना बहुत आसान होता है कि हम ट्रेन कर दें, लेकिन ट्रेनिंग लेना कौन चाह रहा है, ये भी बड़ी समस्या है। क्योंकि जो यूट्यूब पर जिसके बहुत ज्यादा व्यूज आते हैं तो अपने आप को बहुत बड़ा पत्रकार समझने लगता है। वो सोचता है कि हमारा 1 लाख, 2 लाख या 10 मिलियन, 20 मिलियन अगर व्यू आ रहा है तो यानी कि जनता मुझे देख रही है तो हम बहुत बड़े पत्रकार हो गए, और आप हम मान्यता देते हैं उसको। ऐसे लोगों को ह्यूमिलिएट करना चाहिए कि सिर्फ व्यू होने से ही आप बड़े पत्रकार नहीं हो गए। आपने फेक न्यूज चलाया और fake news, vulgar news, porn news कौन नहीं देखना चाहता। तो ज्यादा व्यूज आने का मतलब नहीं हुआ कि आपका को जस्टिफिकेशन मिल गया और आपको एक पत्रकार की मान्यता मिल गई। इस पर स्वनियमन प्रेस काउंसिल को करना चाहिए। प्रेस काउंसिल के अध्यक्ष यहाँ बैठे हुए थे, प्रेस काउंसिल की इसमें अच्छी भूमिका हो सकती है और भारत में भी इस तरह के मीडिया संस्थान आगे बढ़कर काम कर सकते हैं। धन्यवाद।
म हाम्रो भीमराज सिक्किम प्रेस क्लब अध्यक्षज्यूलाई सुन्न चाहन्छु। जस्तै सिक्किममा अहिले अगाडि बढिरहेको पत्रकारिताले नेपालको पत्रकारितासँग के अपेक्षा गर्छ र हामी कसरी जोडिन सक्छौँ?
अहिले यहाँ भर्खरै अग्रिम वक्ताले भन्नुभएको कुरालाई नै म अलिकति फोकस के गर्छु भने, हामीले जुन भाषिक रूपमा देख्ने पत्रकारिता भनेर चट्टै हेर्दाखेरि नेपाललाई नै हेर्नुपर्ने हुन्छ। त्यति बेला हेर्दै गर्दाखेरि जुन युट्युबरको कुराहरू यहाँ आइरहेछ, हामी सामाजिक सञ्जालमा व्यापक रूपमा देख्छौँ, पत्रकार एउटा पत्रकारलाई नै पत्रकार भनिराखेको छ, युट्युबरलाई त झन् एकदमै बढी गाली पाइरहेको पब्लिकहरूबाट देख्छौँ है। अन्त यस्तो स्थितिमा अब हामीले नेपालका पत्रकारहरूबाट के सिक्ने भन्ने कुरा यहाँ आइरहेको बेलामा हामी एउटा अन्यलता चाहिँ हामीसँग छ। किनभने एउटा कुरा चाहिँ के थियो भने, जब हामी समाचार पत्र पढ्थ्यौँ, समाचार पत्रको विश्वसनीयता बेग्लै थियो। जब सामाजिक सञ्जालमा प्रत्येक व्यक्ति नै अब एउटा पत्रकारको रूपमा उभिएर आए, त्यसदेखि पछि चाहिँ हामीले अब सिक्ने भन्ने कुराहरूमा बहुत हामीलाई कठिन पर्यो। जस्तै अब भारतकै अहिले कुरा यहाँले गर्नुहुँदैछ, भारतकै कुरामा पनि अब राष्ट्र हामीले चाहिँ एउटा सानो, हामी त सानो सानो समाचार पत्र, सानो सानो समाचार माध्यमहरू चलाएर बसेकाहरूले चाहिँ के सिक्छौँ भने ठुलोले जे भन्यो त्यही सिक्छौँ नि। राष्ट्रिय मूलधारका समाचार संस्थानहरूले नै गलत समाचार सम्प्रेषण गर्दैछ, गलत कुराहरू एउटा फ्याक्ट याद नगरिकन गर्दैछन् भने हामीले पनि त त्यही त टिप्ने हो। धर्मेन्द्रको मृत्यु राष्ट्रिय समाचारमा आयो, भारतको राष्ट्रिय समाचार माध्यमहरूमा, टेलिभिजन समाचारहरूमा। हामी तत्काल त्यसलाई अब को छिटो, हामी अहिले को छिटोमा अगाडि बढेका छौँ, तर को कसले गुणात्मक समाचार र कसले सत्य र तथ्य सहितको समाचार ढिलै भए पनि दिन्छ, त्यो पो हामीलाई त हामी पब्लिक लाई एडुकेट गराउने पत्रकारिताको जिम्मेवारी हुँदाहुँदै हामी सूचना जस्तो सुकै होस् को छिटो दिने भन्नेमा त्यो प्रकारले हामी अहिले त्यतापट्टि हाम्रो ध्यान गइरहेको अवस्था छ। यस्तो स्थितिमा नेपालबाट त हामीले धेरै सिकेका छौँ, हामी एकदमै गर्व पनि गर्छौँ। साहसिक पत्रकारिता भयो, निष्पक्ष पत्रकारिता कसरी गर्नु पर्छ भन्ने कुराहरू हामीले सोझो हेर्दाखेरि नेपाल नै हो। हामीले भाषिक रूपमा हेर्नु पर्दाखेरि पनि र एउटा लोकतान्त्रिक देश नेपालले कुन प्रकारले पत्रकारिता गर्दछ त्यही हिसाबले हामी गरिरहेका छौँ। र अब चाहिँ हामीले यहाँको जुन अब अहिले हामी बुद्धको जन्मस्थलमा छौँ, धार्मिक पर्यटनमाथि हामीले यहाँको नेपाललाई कसरी पत्रकारहरूले प्रेजेन्ट गर्छन् त्यो हामीले पनि हामीलाई पनि सिक्नु छ है। यहाँको बायोडाइभर्सिटीलाई यहाँको पत्रकारिताले कसरी प्रेजेन्ट गर्दैछ त्यो हामीलाई सिक्नु छ। हामी त कान्छो छौँ, तपाईँहरू दौडिनु हुँदैछ, हिँड्नु हुँदैछ, हामी त बामे मात्रै सरिरहेका छौँ। त्यसले गर्दाखेरि नेपाल अहिले नेपालको पत्रकारितामा हामी ज्यादातर चाहिँ राजनीति मात्र देख्छौँ, तर राजनीति चाहिँ सबै थोक होइन। पत्रकारितामा राजनीति एउटा केही थोक होला, तर त्योदेखि पर देश अर्कै छ। त्यस्तै प्रकारले हामी पनि सिक्किमलाई चिनाउन चाहन्छौँ। अघि हामी पनि यो कञ्चनजङ्घाको राज्य हो सिक्किम भनेर हामी सानो एउटा ठाउँबाट चिनाउन चाहन्छौँ। हामी विश्वकै प्रथम अर्ग्यानिक स्टेट सिक्किम हो भनेर हामी चिनाउन चाहन्छौँ है। त्यस्ता नेपालसित मिल्दोजुल्दो, नेपालसित हिमाल छ, नेपालसित रिच बायोडाइभर्सिटी छ, हामीसित पनि त्यही छ। त्यो चिजहरू हामी चिनाउन चाहन्छौँ। र यो विषयमा चाहिँ हामी अहिले यो बुद्धको यो जन्मस्थलबाट हामी यही नै भन्छौँ कि धार्मिक पर्यटन र धार्मिक पर्यटनको महत्त्वमाथि है, यसमाथि पनि पत्रकारिता हामी
हामी भीम सरलाई मैले चाहिँ हामी कसरी जोडिन सक्छौँ पत्रकारिता, जस्तै लुम्बिनी प्रेस क्लब र
यो पत्रकारिता जोडिनुको लागि अघि भने जस्तै एउटा त हामी दुई बिचमा हाम्रा पत्रकार र यहाँका पत्रकारहरूमा चाहिँ विचारको विनिमय हुन आवश्यकता छ। समय समयमा यस्ता गोष्ठीहरू, यस्ता बहसहरू आयोजन गरेर गर्न सक्छौँ र यहाँका नीति निर्धारक र उहाँका नीति निर्धारकहरूलाई हामीले आफ्नो पक्षबाट हाम्रो यो मार्गचित्र तयार गरेर कसरी जोड्ने भन्ने हामीले त्यहाँ बहस गरेर छलफल गरेर चाहिँ त्यहाँका नीति निर्धारक र यहाँका नीति निर्धारकहरूलाई पनि सँगै जोडेर, चाहे तल्लो लेभलदेखिको नीति निर्धारक हुन् र माथिसम्मका सबैलाई यसरी जोडेर चाहिँ हामी यो प्रकारले पत्रकारितालाई यसरी जोड्न सक्छौँ।
Thank you, thank you. अहिले मिथ्या सूचनाका विषयमा धेरै मानिसहरू प्रताडित भएको, दुःख पाएको, समाजले दुःख पाएको, व्यक्तिले दुःख पाएको, राजनीतिले दुःख पाएको भन्ने छ। मैले लुम्बिनी बौद्ध विश्वविद्यालयका क्याम्पस प्रमुख दयानिधि गौतम सरलाई सुन्न चाहन्छु। यो मिथ्या सूचनालाई मानिसको एउटा यो लहर हो या मानिसको त्यो मानसिक रूपमै समस्या हो, यसलाई चाहिँ बुद्ध दर्शन या यसलाई कसरी अन्त्य गर्न सक्छ होला, छोटोमा सरले बताइदिनु।
धन्यवाद सर। जब हामी बुद्धको नाम लिन्छौँ अथवा बुद्ध भन्ने शब्द हामी उच्चारण गर्छौँ, त्यो सँगसँगै एउटा आर्य अष्टाङ्गिक मार्गको महत्त्वपूर्ण पक्ष सम्यक वचन भन्ने शब्द असाध्यै नजिकको शब्द छ जुन हामीले अभ्यास गर्नुपर्नेछ। कतिपय साथीहरू संसारमा बौद्धपन अथवा बौद्ध संसारको पनि चर्चा गर्न थाल्नु भएको छ। आजकल संसारभरि 51 करोड चाहिँ फलोवर्स नै भएको बुद्धिस्ट फिलोसफीको त्यो आयामभित्र संसारलाई कसरी एउटा सम्यक वचनमा आधारित बनाउने भन्ने त्यो थियोराइजेसन गर्न नै आवश्यक छ, त्यसको सैद्धान्तिकरण नै गर्न आवश्यक छ जस्तो हामी देख्छौँ। र त्यसका लागि विशेष गरेर पत्रकारिता किन गर्ने, संसारको उपादेयता के हो भन्ने पक्षलाई नै हामीले गहन विमर्श गर्ने हो भने संस्कृतमा एउटा सूक्ति छ, शिवेत्तर क्षति भनेको हामीले साहित्य र संसारको माध्यमबाट समाजमा भएको नकारात्मकतालाई कति हानि गर्यौँ त भनेर मूल्याङ्कन गर्नुपर्छ। चाहे ती साहित्यकर्मी हुन्, चाहे ती सञ्चारकर्मी हुन्। मैले गरेको सञ्चारकर्मले समाजमा देखिएको समस्यालाई झन बल्झाउने काम गरिराखेको छ कि अथवा अलिकति भएको नकारात्मकतालाई मैले घटाउने काम गरिराखेको छु भन्ने चिज चाहिँ सञ्चारकर्मीले असाध्यै गहन ढङ्गले आफैले त्यसलाई अनुभूत गर्नुपर्छ, रियलाइजेसनमा उतार्नुपर्छ। त्यो भयो भने सञ्चारकर्मबाट हुने मिथ्या सूचनाको प्रवाह र त्यसबाट उत्पन्न हुने अरू धेरै चाहिँ हानिहरूलाई रोक्न सकिन्छ। र त्यो वास्तवमा बुद्धले ठ्याक्कै हाम्रै अगाडि आएर बुद्धले सिकाइहाल्ने भन्ने चिज त होइन, तर हामी भित्रैको बौद्ध भावलाई जागृत गर्नका लागि म सत्य वचनमा आधारित हुन्छु, म सत्य बोल्छु, सत्य लेख्छु र मेरो सत्य तथ्यमा आधारित हुनुपर्छ। किनभने बुद्ध स्वयंले के भन्नुभएको छ भने हरेक कुराको घटनाका लागि, कुनै पनि कुरा त्यो सतहमा देखिनका लागि त्यसका पछाडि धेरै प्रत्ययहरू हुन्छन्। यो प्रत्यय भन्ने शब्द मैले अलिकति फिलोसफिकल टर्मिनोलोजी युज गरेँ। हेतु र प्रत्यय भन्ने दुईटा शब्द एकदमै चर्चित छन् बौद्ध दर्शनमा। हेतु भनेको चाहिँ मूल कारण हो भने त्यो मूल कारणलाई कार्यरूपमा प्रकट गर्नको लागि प्रत्ययहरू हुन्छन्, सेकेन्डरी कजेसहरू हुन्छन्। र हामीले मिथ्या सूचनाको प्रवाह गर्नुका पछाडि पनि धेरै कारणहरू हुन्छन्, हुन सक्छन्। ती कारणहरू कतिपय हाम्रो स्वार्थसँग जोडिएका हुन सक्छन्, तत्कालीन लाभसँग जोडिएका हुन सक्छन्, कसैलाई तत्कालै खुसी पारिदिनु पर्ने आशयसँग जोडिएका हुन सक्छन् र कुनै आफ्नो पक्षको पोषण गर्नका लागि कसैले पृष्ठपोषण दिएको हुन सक्छ। यी सबै चिजहरूको नियमन कहाँबाट त हुन्छ त भन्दा केवल एउटा संस्थागत संरचनाबाट मात्र होइन, त्यो बाहिर देखिने संस्थागत इन्स्टिट्युसन स्ट्रक्चर भन्दा पनि हाम्रो मेन्टल स्ट्रक्चर जुन बुद्धले भन्नुभएको छ, मनोपुब्बङ्गमा धम्मा मनोसेट्ठा मनोमया मनसा चाहिँ प्रसन्नेन, यो टाइपको बुद्धको जुन वचन छ धम्मपदको, तपाईँको मानसिक संरचना यदि सन्तुलित छ र त्यसले सही काम गर्ने आशय राखेको छ भने तपाईँको सञ्चारकर्म वास्तवमै एउटा सत्कर्मका लागि हुन्छ र तपाईँ आफैले सोच्नुहुन्छ कि मैले समाजको भलोका लागि सही र सत्य तथ्य सूचना प्रदान गर्नका लागि म यहाँ आउँछु भन्ने त्यो भावना, त्यही नै वास्तवमा सञ्चारकर्मभित्रको बौद्ध भावना हो। त्यो जागृत हुन्छ। त्यो जागृत हुँदाको दिनमा तपाईँले भने जस्तो मिथ्या सूचनाको प्रवाह, मिथ्या सूचनाकै आधारमा हुने सामाजिक खलल, व्यक्तिगत संस्थागत हानि र राष्ट्रिय अन्तर्राष्ट्रिय छविलाई चाहिँ हामीले धुमिल हुन नदिने खालको प्रयासहरू गर्न सक्छौँ। र मैले एउटा मुद्दामा टुङ्गाइदिएँ कि सञ्चार क्षेत्रमा बुद्धले भने जस्तै सम्यक वचनको त्यो भावनालाई हाम्रो मनोगत संरचनामा हामीले इन्सर्ट गर्दाखेरि आधा समस्या सम्भवतः समाधान हुन्छ। Thank you.
धन्यवाद, धन्यवाद। अब हामी यसो हाम्रो उपस्थित महानुभावतर्फ जान्छौँ। हामी खुल्ला सत्रमा छौँ। अब हामीलाई कसैलाई केही प्रश्न गर्न मन छ भने हाम्रा यहाँ उपस्थित अतिथिलाई आफ्नो प्रश्न राखिदिनको लागि म अनुरोध गर्छु।
हेलो, सम्पूर्णलाई नमस्कार। मेरो शुभ नाम अङ्कित शर्मा हो र म यहीँ भैरवाको बासिन्दा र म आज स्पिरिचुअल टुरिज्मबारे र यो हजुरको हाम्रो डेमोक्रेसी र डेभलपमेन्टबारे हाम्रो विपुल पोखरेल सरले पनि बोल्नुभयो, आज हाम्रो मेयर सरले पनि बोल्नुभयो, भैरवाको सिद्धार्थनगरको बुद्ध सर्किटबारे, बुद्ध वाणीको बारेमा उहाँले बोल्नुभयो होइन। अनि यो सोसियल मिडिया इन्फ्लुएन्सर कोलाबोरेसनबारे केही क्वेसन प्रकट गर्न चाहेँ र एउटा चाहिँ मैले यो हजुरहरूमध्ये यहाँ सम्पूर्ण हुनुहुन्छ हाम्रै नेपालको बासिन्दा, इन्डियाबाट पनि हुनुहुन्छ, हिन्दीमा क्वेसन पुटअप गर्न चाहेँ। सर संजय सिन्हा सर, आपसे भी एक क्वेसन था कि क्या आप में से, मैं शो ऑफ हैंड्स चाहूँगा, आप लोग को हाथ रेज करने के लिए बोलूँगा, आप में से किन को पता है कि शिव स्वरूप केदारनाथ का सिर कौन सी जगह में स्थित है और उस मंदिर का नाम क्या है? अगर आपको पता है तो प्लीज़ हैंड रेज कर लीजिए। सर आपको पता है?
आप मुझसे पूछ रहे हैं?
Yes sir.
मुझे नहीं पता है।
नहीं पता। सो शिव स्वरूप केदारनाथ का सिर, शिव स्वरूप केदारनाथ नहीं
पशुपतिनाथ जी मान्यता हमें पता है, लेकिन बहुत आध्यात्मिक रूप में अंदर जाकर मुझे नहीं पता है।
सो ध्यान आकर्षण के लिए मैं ये बताना चाहूँगा,
और पशुपतिनाथ मैं कई बार गया हूँ।
मैं जब भी जाता हूँ काठमांडू तो पशुपतिनाथ जरूर जाता हूँ। आस्था होनी चाहिए, ठीक है, मुझे बहुत सारी चीजों का ज्ञान होना चाहिए, लेकिन बहुत सारी चीजों का ज्ञान नहीं भी है।
धन्यवाद सर।
आदमी ज्ञानी होने के लिए कई जन्म लेने पड़ेंगे, मैं तो परम अज्ञानी हूँ।
Thank you, thank you
sir. सो मैं ये पता चाहूँगा कि वो नेपाल में ही है डोलेश्वर महादेव, जो केदारनाथ में स्थित है, सॉरी जो डोलेश्वर महादेव भक्तपुर में स्थित है। तो मैं एक क्वेश्चन पुटअप करना चाहूँगा, आज के इस डिजिटल युग में नेपाल के भी न्यूज़ रिपोर्टर्स को ये क्वेश्चन जाएगा। डिजिटल युग में नेपाली समाचार माध्यम और इंडियन समाचार माध्यम सामाजिक सञ्जाल द्वारा इन्फ्लुएंसर के साथ सहकार्य कर रहे हैं या नहीं, और अगर कर रहे हैं तो किस स्वरूप में कर रहे हैं, उन लोग को कोई कोलैबोरेशन का इनिशिएटिव्स हो रहा है या नहीं?
Thank you. कसैले अरूले प्रश्न सोध्ने हुनुहुन्छ? हाम्रो अतिथिहरूले टिप्नुहुनेछ र पछि उत्तर दिनुहुन्छ।
क्या पूछ रहे हैं? क्या पूछ रहे हैं?
नहीं, वो इन्फ्लुएन्जा के बारे।
सादर प्रणाम। मेरा नाम अंकित मणि त्रिपाठी है और मैं यूपीटीवी समाचार देखता हूं और उत्तर प्रदेश के महाराजगंज जिले से मैं आता हूं। मेरा प्रश्न नेपाल के जो वरिष्ठतम पत्रकार हैं आपसे है कि क्या कुछ ऐसी सुविधाएं बनाई जाएं जिससे भारत और नेपाल के बीच जो फेक न्यूज है, तमाम ऐसी न्यूज़ेज आती हैं जो कांड हुए ही नहीं हैं, उन चीजों को भी हमारे यहाँ प्रदर्शित कर दिया जाता है और जो चीजें हमारे यहाँ नहीं हुई हैं वो आपके यहाँ दिखा दी जाती हैं। तो इन चीजों को रोकने के लिए कौन से कदम उठाए जाने चाहिए?
Thank you, thank you. अरू कोही हुनुहुन्छ?
सबैलाई नमस्कार। म यो अत्यन्त यहाँ यति वरिष्ठ व्यक्तित्वहरू मञ्चमा हुनुहुन्छ, म सबैलाई प्रणाम गर्छु फेरि पनि। र मलाई हाम्रो नेपाल र भारतको सन्दर्भमा सबै चिज राम्रा राम्रा कुराहरू आए, तर म चाहिँ नि अलिकति बुढो मान्छे भएर हो कि मेरा मनमा केही कुराहरू खेलिरहेका छन्। के भने 2019 सालदेखि 2072 सालसम्म नेपाललाई भारतले 4 पल्ट ल्यान्डलक गर्यो। के यो संसारको दृष्टिकोणले न्यायोचित छ? संसारको दृष्टिकोणले उचित छ? एक। र दोस्रो, भारतका चाहिँ गाडीहरू नेपालका हिमाल पहाड जहाँ तहीँ गुड्न सक्छन्, तर हाम्रो नेपालको गाडीहरू सुनौलीभन्दा या चाहिँ यो नौतनाभन्दा पर जानलाई माथा पच्ची गर्नुपर्छ। यसरी किन सहेर बसिरहेका छौँ हामीहरू? तपाईँहरू पत्रकार महोदयहरूले के सोचिराख्नु भएछ? तपाईँहरूको दृष्टिकोण के छ? किन यसतर्फ तपाईँहरूको ध्यान जाँदैन? यी दुई प्रश्नहरू मेरा हुन्। धन्यवाद।
अरू कसैको छ?
नमस्कार, म रामप्रसाद आचार्य, नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशको उपाध्यक्ष हो। खास गरी यो सीमापार सम्बन्ध र यससँग जोडिएका विषय, खास गरी हामी लुम्बिनी पेरिफेरीमा, खास गरी लुम्बिनी प्रदेशमा 6वटा चाहिँ तराईको जिल्ला भारतसँग प्रत्यक्ष सीमा जोडिएका क्षेत्र छन्। खास गरी आज यो दुवै देशका सीमावर्ती क्षेत्रहरूमा काम गर्ने पत्रकार साथीहरू पनि भएका हिसाबले र लगत्तै हामीसँग चाहिँ नेपालको निर्वाचनको पनि मिति तोकिएको छ। यी विषयहरूसँग पनि जोडिएर हामीले चाहिँ कसरी रिपोर्टिङ गर्न सक्छौँ। अब हाम्रो नियामक निकाय प्रेस काउन्सिलको अध्यक्ष पनि यहीँ हुनुहुन्छ, अब हाम्रो मातृ संस्थाको चाहिँ केन्द्रीय अध्यक्ष पनि यहीँ हुनुहुन्छ र दुवै क्षेत्रका दुवै देशका हामी चाहिँ सम्बद्ध पत्रकारहरू छौँ। यो बिचमा खास गरी यो विषय केन्द्रित किन केमा पनि जरुरी छ भने हामी पर्यटनका कुरा, लगानीका कुरा सँगसँगै जोड्दैछौँ, तर ती दुई क्षेत्रसँग जोडिएर सम्बन्ध विस्तार गर्ने सेतुका विषयहरू कसरी जोडिन सक्छ, न्युजका एङ्गलहरू के हुन सक्छन्, कम्तीमा यी दुई क्षेत्रका सीमावर्ती क्षेत्रका पत्रकार साथीहरूले हामीले कसरी उठाउन सक्छौँ, यसमा पनि केन्द्रित हुन सक्यौँ भने यो कार्यक्रमको सान्दर्भिकता हुन्छ भन्ने लागेर नै मैले यो फ्लोरमा मागेको हुँ। म यहाँहरूलाई
thank you. अरू कोही हुनुहुन्छ? अब हामीले एकजनाको मात्र लिनेछौँ है।
धन्यवाद छ। म माधव बर्याल, मेरो घर पाल्पा। यो जेनजी आन्दोलन पछाडि लगत्तै म नौगढमा एउटा इन्डियन जर्नलिस्ट युनियनको मिटिङमा पुगेको थिएँ र त्यहाँ त्यति बेला वास्तवमा हामीलाई चाहिँ एउटा कैदी भागेर आयो कि भन्ने जस्तो व्यवहार चाहिँ भयो त्यहाँ होटेलमा। त्यहाँ हामी नेपालबाट 5जना पत्रकारहरू गएका थियौँ र इन्डियाको झन्डै 14-15वटा प्रदेशबाट पत्रकारको सहभागिता थियो। यो हामी सीमा क्षेत्रमा नजिकको नौगढ भनेको नजिकमै छ र हामी रूपन्देही, कपिलवस्तु, नवलपरासी अथवा हामी पाल्पा, हामी यो क्षेत्रका छौँ। तर त्यहाँका पत्रकारहरूले राखेका विषयवस्तुहरू, इन्डियाका पत्रकारहरूले राखेको विषयवस्तु र हामी नेपाली पत्रकारहरूको समस्या उस्तै उस्तै हामीले पायौँ र त्यहाँको मिटिङमा एक दिन बस्ने पनि अवसर पायौँ र त्यो इन्डियन जर्नलिस्ट युनियनको मिटिङमा बसिरहँदाखेरिमा र त्यहाँका समस्याहरूका बारेमा सीमा क्षेत्रका सम्बन्धहरू जो सिक्किम, बिहार, युपी, त्यसपछि गएर यो हाम्रो उत्तराखण्ड लगायतका क्षेत्रका पत्रकारहरू जो वारिपारीका पत्रकारहरू बिचको सम्बन्ध हो र त्यो बिचमा हामीले नेपालीले भोग्नु परेका समस्या अथवा हामी नेपालीहरू रिपोर्टिङ गर्न जाने समस्याहरू पनि केही देखियो र त्यो विषयमा इन्डियन जर्नलिस्ट युनियनका केन्द्रीय अध्यक्ष, महासचिव लगायतका उहाँहरूले के कुरा राख्नुभएको थियो भन्दा, जस्तो नेपाल र जुन भारतको हाम्रो पत्रकारिताको सम्बन्ध हो र समस्याहरू हो उस्तै उस्तै छन्, यहाँको समस्या र त्यहाँको समस्या उस्तै देखिएको छ र हामी पत्रकारहरूले खेपेका अहिले पछिल्लो समयमा देखिएको जुन अर्थ समस्या हो जसले गर्दा मिडियाहरू सङ्कटमा परेका छन्, त्यो मिडियामा परेको सङ्कटलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि केही कुरा आएको थियो। त्यो भनेको भारतमा ठुला ठुला उद्योगहरू रहेका छन्, उद्योग धन्दाहरू रहेका छन्, ती नेपालमा व्यापार गर्छन्। नेपालमा व्यापार गरिरहँदाखेरिमा नेपालमा विज्ञापन दिनको लागि र उनीहरूले जुन विज्ञापनको क्षेत्र हो यो सीमा वारपारको सम्बन्ध चाहिँ विस्तार गर्न सहज हुन्छ भन्ने कुराहरू पनि आएको थियो। अहिले मैले यहाँहरूको कुरा सुनिरहँदाखेरिमा र सीमापार पत्रकारहरूको सम्बन्धका कुराहरू र यो सँगसँगै अहिले हामीले खेप्नु परेका चुनौती सामना गर्नको लागि चाहिँ कसरी हामी अगाडि बढ्न सक्छौँ त? गुणराज सर अथवा पत्रकार महासङ्घका अध्यक्षज्यू हुनुहुन्छ, भारत र भारतको विभिन्न क्षेत्रका पत्रकारज्यूहरू हुनुहुन्छ, लुम्बिनी बौद्ध विश्वविद्यालयका क्याम्पस प्रमुख हुनुहुन्छ। वास्तवमा गुणराज सर अथवा निर्मला दिदीहरूले जुन पत्रकार महासङ्घको तर्फबाट अथवा जुन ठुला मिडिया जो मूलधारका मिडियाहरू हुनुहुन्छ उहाँहरूले जुन भारत र नेपालको सम्बन्ध समाचार सँगसँगै आर्थिक रूपमा पनि कसरी बढाउन सकिन्छ भन्ने विषयमा हामीले यो सेसनमा हामीले छलफल गऱ्यौँ भनेर यसलाई चाहिँ अलिकति यो विषय घोत्लिन सकियो भने पक्कै पनि नेपाली पत्रकारिता र भारतको पत्रकारको सम्बन्ध पनि गाढा हुने थियो भन्ने लाग्छ। धन्यवाद।
Thank you.
जी नमस्ते, मैं रोहित कनौजिया और महाराजगंज से मैं आर न्यूज उत्तर प्रदेश देखता हूँ। मैम, मेरा सवाल निर्मला शर्मा मैम से है कि भारत से जो पर्यटक आते हैं नेपाल में पर्यटन करने के लिए, तो नेपाल में कई जगह जो है चेकिङ किया जाता है, जिससे उनके अंदर डर का माहौल व्याप्त रहता है। तो मैम, इसमें क्या उपाय हो सकता है जिससे कि जो है उनको किसी प्रकार का कोई दिक्कत ना हो?
धन्यवाद। अब म हाम्रा अतिथिहरूलाई यहाँ हलबाट उठेका प्रश्नको जवाफ दिनलाई म सर्वप्रथम त हाम्रो नेपाल पत्रकार महासङ्घको अध्यक्ष निर्मला शर्माजीलाई म अनुरोध गर्दछु। जस्तै नेपाल र भारतको सम्बन्धका विषय र नेपालको भारतको पत्रकारिताको विषयमा यहाँ विभिन्न पत्रकारहरूले प्रश्न उठाउनु भएको छ। जस्तै हाम्रो सम्बन्धलाई कसरी अगाडि बढाउन सकिन्छ, भारतमा नेपाल र भारतमा एकजना हाम्रो विजय सागर सरले सोध्नु भएको थियो होइन, भारतीयहरू नेपालमा सहज आउन सक्छन्, त्यहाँका गाडीहरू सहज आउन सक्छन्, तर नेपालबाट नौतुनाभन्दा टाढा जान पनि हामीलाई गाह्रो छ। तर पत्रकारिताको क्षेत्रबाट त्यस्तो भूमिका देखिँदैन, नेपालको राष्ट्रिय इस्युहरूमा पनि पत्रकारहरू बोल्दैनन् भन्ने विषय उठाउनु भएको छ। यहाँले के भन्न सक्नुहुन्छ भन्नुहुन्छ?
धन्यवाद। एउटा चाहिँ मलाई नै अलि बढी टार्गेट गरेर सोधिएको चाहिँ एउटा कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ कसरी जिम्मेवार बनाउन सकिन्छ भन्ने कुरा आएको थियो होइन। यसमा चाहिँ एउटा त हरेक व्यक्ति चाहिँ जिम्मेवार हुनुपर्छ। हामी अभिव्यक्ति स्वतन्त्रता चाहिँ छ होइन, इन्डियामा पनि छ, नेपालमा नै छ, हाम्रो संविधानले दिएको। तर त्यो सँगसँगै चाहिँ आफूले चाहिँ अरूको अधिकारलाई पनि हामीले सम्मान गर्ने कुरामा पहिले सबैले म म भन्नु पर्यो। यो कुनै कन्टेन्ट क्रिएटरमा अहिले त हरेक व्यक्ति सँग एउटा चाहिँ मोबाइल हुन्छ होइन, उसले सूचना प्रवाह गर्न सक्छ, तर ऊ जिम्मेवार चाहिँ हुन पर्यो। त्यसमा कन्टेन्ट क्रिएटरहरू अझ बढी कन्टेन्ट क्रिएटर जो चाहिँ सार्वजनिक चासोको विषयमा कन्टेन्ट क्रिएट गर्नुहुन्छ उहाँहरू त झनै जिम्मेवार हुनु पर्यो। अहिले हामीले बहस गरेको चाहिँ के हो भन्दा हामीलाई युट्युबे भनिन्छ अथवा भन्ने आरोप पनि लाग्छ हामीलाई होइन, पत्रकार महासङ्घले हामीलाई त्यो होइन। हामीले हरेक व्यक्ति हरेक जसले चाहिँ कन्टेन्ट जुन सार्वजनिक चासोको कन्टेन्ट क्रिएट गर्नुहुन्छ त्यहाँ चाहिँ भ्रम फैलाउन भएन, काहीँ न काहीँ जिम्मेवार हुन पर्यो। तर त्यसलाई जिम्मेवार कसरी बनाउने त भन्दा चाहिँ सबैलाई चाहिँ काहीँ न काहीँ चाहिँ आबद्धता चाहिँ गराउनु पर्यो। कसले चाहिँ जिम्मेवार बनाउने त भनेर अहिले प्रेस काउन्सिलले पनि त्यसलाई चाहिँ कसरी जिम्मेवार बनाउने त कानुन छैन, तर जिम्मेवार चाहिँ बनाउनु पर्छ भन्ने महसुस गरेको छ। त्यस कारणले त्यसको बारेमा पनि व्यापक हामीले नीतिगत रूपमा छलफल गरेका छौँ, उहाँहरूलाई जिम्मेवार कसरी बनाउने भनेर। सबै पत्रकार महासङ्घको सदस्य हुनुपर्छ, सबै दर्ता हुनुपर्छ भने होइन, तर उहाँहरूलाई काहीँ न काहीँ चाहिँ यस्तो खालको फोरमहरूमा त्यस्तो खालको ट्रेनिङहरू दिएर के हो त यो अभिव्यक्ति स्वतन्त्रता भन्ने बित्तिकै स्वच्छन्दता त होइन नि त, त्यसलाई पनि आफू जिम्मेवार बन्नुपर्छ भन्ने कुरामा हामी पनि एकदमै यसमा व्यापक छलफल गरिरहेछौँ र हामी पनि पत्रकार महासङ्घले बहस सिर्जना गरेको छ यसमा। अर्को चाहिँ यो अनि त्यो भ्रम सिर्जनालाई हामीले कम गर्नलाई लिगेसी मिडिया चाहिँ अझ बढी जिम्मेवार हुन पर्यो कि। अब अहिले चाहिँ हामीले कस्तो छ भने हामी हतारको पत्रकारिता गरिरहेछौँ र मैले अस्ति अघि उहाँले भनेको छ, म 2 वर्ष अगाडि सिक्किमको यो पत्रकारितामा हामी खोज पत्रकारिता केन्द्रबाट चाहिँ सिक्किमको पत्रकारिताको भिजिट गर्न गएको थियौँ। त्यसमा पनि सीमापारका सम्बन्धहरूलाई एकअर्काका देशले चाहिँ कसरी इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्न सक्छन् भन्ने विषयमा गएको थिएँ। त्यति बेला चाहिँ त्यहाँ मैले सिक्किममा देखेको त्यहाँ चाहिँ अहिले पनि प्रिन्ट मिडियाको अति ठुलो प्रभाव चाहिँ छ क्या अहिले त्यहाँ चाहिँ। भनेको हामीले प्रिन्ट मिडियाको भविष्य सकिएको भन्छौँ नेपालमा, प्रिन्ट मिडियाको भविष्य चाहिँ कहिले सकिँदैन कि। हामी जब पनि विश्वसनीय समाचार खोज्नु पर्यो भने चाहिँ अहिले पनि हामी प्रिन्ट मिडियालाई चाहिँ बचाउनु पर्छ भनेर चाहिँ हामी लाग्नुपर्छ। प्रिन्ट मिडिया चाहिँ यतिकै प्रिन्ट मिडियालाई हामीले जिम्मेवार जति हुन्थ्यौँ नि, अहिले आएर चाहिँ हतारको अनलाइन र यो भिडियोहरूले गर्दा चाहिँ अति धेरै चाहिँ भ्रमहरू सिर्जना गरिरहेछौँ हामीले। अब अघि धर्मेन्द्रकै कुरा आयो झाको होइन, अब त्यो सँगसँगै नेपालमा पनि होइन, बालेन शाहको पिता बित्दाखेरि चाहिँ बालेन शाहको पिताको चाहिँ रङ फोटो चाहिँ हामी एकदम लिगेसी मिडियाले छाप्यौँ कि हामीले किन अनलाइनले, प्रिन्ट मिडियाले पनि अनलाइनले, तर त्यसलाई चाहिँ हामीले कहिले भेरिफाई गरेनौँ कि भन्दाखेरि चाहिँ हाम्रो अहिलेको अनलाइन पत्रकारिता चाहिँ एकदमै धेरै जिम्मेवार हुन जरुरी छ। त्यस कारणले हामीले प्रिन्ट मिडिया बचाउनका लागि पनि यो सीमापारका सम्बन्धहरूका कुराहरूलाई त बचाउनका लागि अझ बढी हामी यहाँका मिडियाहरूले चाहिँ अझ यी विषयलाई उत्खनन गर्नुपर्छ। अर्को चाहिँ मिडियाको आर्थिक रूपमा अब हामी अहिले प्रदेश सरकारसँग पनि अघि र यहाँ स्थानीय सरकार पनि जोडिनु भएको छ। यो कतिपय नेसनल मिडियाले मात्रै उठाउनुपर्छ भन्ने खालको पनि छ कि यो सबैभन्दा चाहिँ हामीले लोकल्ली एफएमहरूले, रेडियोहरू, टेलिभिजन र यहाँको प्रिन्ट मिडियाले यी विषयलाई चाहिँ खोजी रूपमा चाहिँ उठान गर्नु पर्यो र यसका समस्याका समाधानहरू पनि दिनु पर्यो। जस्तै यो सीमापारका सम्बन्धले गर्दा कतिपय पोजिटिभ कुरा पनि छ नि त, रोजगारीको प्रशस्त अवसरहरू दिएको छ होइन। त्यस कारणले हाम्रा सांस्कृतिक र पारिवारिक सम्बन्धहरू पनि जोडिएका छन्। अहिले पनि नेपालमा विवाह भयो भने अहिले पनि हेऱ्यौँ भने सबैको त्यो किन्न जाने ठाउँ भनेको त जहिले पनि सीमापारी छ नि त। अहिले पनि हामी काठमाडौँदेखि लिएर नेपालभरिको छ भने त्यसले पनि एउटा सहज चाहिँ बनाइराखेका छन्। तर त्यो सँगसँगै त्यसले चाहिँ कतिपय अवस्थामा चाहिँ सेक्युरिटीको कुरा होला, कतिपय भन्सारमा हुने खालका अलिक खालको करप्सनका कुरा होला, त्यसलाई चाहिँ हामीले उठान गर्न सकेका छैनौँ। हाम्रा पोजिटिभ कुरा हुँदाहुँदै पनि नेगेटिभ कुरालाई पनि हामीले उजागर गरेका छैनौँ र पोजिटिभ कुरा पनि छन् भन्ने कुरा चाहिँ हामीले ल्याउनुपर्छ। अर्को चाहिँ यो सबै भ्रम सिर्जना गर्न चाहिँ मिडिया नै सेतु बन्नु पर्यो। म चाहिँ के भन्छु भने सबै नीतिको राजनीति भन्छौँ, राजनीतिलाई पनि सच्याउने चाहिँ मिडियाले हो फेरि, किनभने हामीले बारम्बार चाहिँ हामी कतै पनि नलागिकन सही सूचना प्रवाह गऱ्यौँ भने राजनीति नीति चाहिँ चेन्ज हुन्छ। तर हामीले त्यतातिर हामी कस्तो भयो भने नेपालमा वर्षौँसम्म एउटा मान्छेले एउटा क्षेत्रमा लगानी गर्छ, सबै मान्छे अहिले हेर्नु न देशैभरिका पब्लिक फिगरहरू चाहिँ राजनीतिमा जानुपर्ने जुन खालको एउटा हामीले त्यो सिर्जना गरिरहेछौँ, हामी मिडियाले गरिरहेछौँ कि जुन ठाउँमा छौँ राम्रो काम गर्नु पर्यो भन्ने कुराको म्यासेज हामीले दिइरहेको छैनौँ। त्यस कारणले पत्रकारितामा रहने व्यक्तिले पत्रकारितै गर्यो भने देशको विकास आफै हुन्छ कि हामीले त्यहाँ राजनीतिमा जानु पर्दैन, यहीँ राम्रो गर्नु पर्यो। त्यस कारणले यो सेतु चाहिँ राजनीति के पत्रकारितालाई गर्नुपर्छ र संवाद गर्नु पर्यो, त्यसमा चाहिँ विश्वास जित्नु पर्यो जनताको, यो चाहिँ समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ सेक्युरिटीको कुरा त अब राज्यको उहाँले उठाउनु भएको थियो, कतिपय पर्यटकीय हिसाबले चाहिँ हामी एकअर्काका देशमा अब धार्मिक पर्यटक एकदमै धेरै आउनुहुन्छ, यता पनि आउनुहुन्छ उता पनि जानुहुन्छ भन्दा सेक्युरिटीको प्रब्लम चाहिँ दुवैतिर छ। त्यो किन भन्दा हामी कहाँ विश्वास जित्न नसकेरै सेक्युरिटीको थ्रेट भयो होला। त्यो विश्वास जित्नका लागि चाहिँ हामीले प्रशस्त मात्रामा चाहिँ कहाँ चाहिँ अप्ठ्याराहरू छन् भन्ने बारेमा पत्रकारले रिपोर्टिङ गर्नु पर्यो। अर्को चाहिँ म ठुला मिडिया हाउसलाई के भन्न चाहन्छु भन्दा यहाँ बस्ने पत्रकारहरूले आफैले सिक्नुभयो होला क्या, धेरै चाहिँ रिपोर्टिङ गर्दा गर्दा भनेको सीमाको विषयमा रिपोर्टिङ गर्दा चाहिँ आफै सिकिएको हो नि त, तर लगानी चाहिँ बिग मिडिया हाउसले पनि लगानी गर्दैन। र अहिले पनि हामी हेऱ्यौँ भने जुनसुकै नेपालमा सानो घटना हुँदाखेरि चाहिँ तपाईँ हामी छिर्न पाउँदैनौँ, तर इन्डियन पत्रकारहरू छिर्न पाउनुहुन्छ, उहाँहरू साधन लिएर आउनुहुन्छ, फ्लाइटमा आउनुहुन्छ होइन, रिपोर्टिङ गर्नुहुन्छ। तर हामी कहाँ चाहिँ अहिले धेरै पत्रकारहरूलाई चाहिँ त्यो क्षेत्रमा रिपोर्टिङ गर्न जानका लागि चाहिँ त्यो खालको आर्थिक रूपमा पत्रकारहरूलाई उहाँहरूले लगानी गर्नुहुन्न। पत्रकारमाथि न इन्भेस्ट छ, न उहाँहरूले त्यो स्थलगत रिपोर्टिङका लागि लगानी गर्ने इन्भाइरोमेन्ट छ। त्यस कारणले प्रदेश सरकारले पनि यहाँको मिडियामाथि चाहिँ लगानी चाहिँ गर्नुपर्छ। लगानी in the sense conflict of interest होइन। नेपालमा सत्य तथ्य समाचारका लागि पनि मिडियाको अहिले आर्थिक रूपमा यहाँको मिडिया पनि त धेरै बन्द हुने क्रममा छन्। एफएमहरू भयो, त्यस्तै गरी डेली पेपर, साप्ताहिक पत्रिका त बिस्तारै दुब्लाउँदै गइराखेका छन्। त्यसलाई अझ मजबुत बनाउनका लागि चाहिँ सरकारले र गैर राज्यले पनि त्यसमा लगानी गर्नुपर्छ। आर्थिक रूपमा प्राइभेट सेक्टरको लगानी अन्त अन्त गइरहेछ, मिडियातिर छैन। किन भन्दा मिडियामा लगानी गर्यो भने अहिले पनि अनसेफ त अहिले हामीले जेनजी आन्दोलनमा धेरै मिडियामाथि चाहिँ आक्रमण भयो, आगजनी भयो, किनभने सत्य समाचार लेख्दा लेख्दा पत्रकारहरू अनसेफ छन्, मिडिया हाउसमा अनसेफ भएपछि लगानी चाहिँ घट्दैछ। अब यसको खतरा चाहिँ के हुन्छ भन्दा चाहिँ लोकतन्त्रलाई नै खतरामा पार्छ। त्यसका लागि पत्रकारले चाहिँ लोकतन्त्रलाई मा अभिव्यक्ति स्वतन्त्रता छ, त्यो लेख्न पाउने अधिकार सुनिश्चितताका लागि पनि हामीले सत्य तथ्य समाचार लेख्न डगमगाउनु हुँदैन र पत्रकारले सुरक्षित भएर समाचार लेख्ने वातावरण सिर्जना गर्नुपर्छ र त्यसका लागि पत्रकार महासङ्घले सहकार्य सबैसँग गर्छ। त्यसै कारण म यहाँ आज आएको छु, किन भन्दा यी कुराहरू सुन्नका लागि चाहिँ पत्रकार महासङ्घले आगामी दिनमा अब यो निर्वाचनको बेला झन् कस्तो हुन्छ होला, अब झन् बढी थ्रेट चाहिँ सीमामा रिपोर्टिङ गर्ने पत्रकारका लागि चाहिँ एकदमै थ्रेट छ। भनेको अहिले पनि सेल्फ सेन्सरसिप छ। हामी काठमाडौँमै त्यो खालको छ भने यहाँ त यहाँहरूले कति भोग्नु भयो होला त सेल्फ सेन्सरसिप। त्यो सेल्फ सेन्सरसिप हुन नदिनका लागि चाहिँ हामी लाग्नुपर्छ। धन्यवाद।
धन्यवाद। म नागरिक दैनिकका प्रधान सम्पादक गुरुराज लुइटेल सरलाई सुन्न चाहन्छु। मूलधारका मिडियाले यो दुई देशमा देखिएको यो जुन उहाँहरूले उठाएको प्रश्न छ, यसलाई कसरी समायोजन गर्न सक्छ होला?
अब सबै कुराहरूको विकास चाहिँ प्रविधिले गर्दै लाँदो रहेछ क्या। एउटा उदाहरण चाहिँ न्युयोर्क सहरको मैले कतै पढेको थिएँ। न्युयोर्क सहर चाहिँ यति फोहोर भएछ नि, यति धेरै फोहोर भएछ, टाउन हल मिटिङ बस्यो, कसरी सफा गर्ने भनेको कुनै निष्कर्ष ननिस्किकन उनीहरू निस्केछन् बैठकबाट। तर पछि सहर सफा भयो, अटोमोबिलको विकास भयो, सहरबाट घोडाहरू सबै लखेटिए, लिदी घोडाको लिदी बाटामा पोखिन छोड्यो। त्यस पछाडि सहर सफा हुनलाई प्रविधिले पनि काम गर्यो। अहिले हामी यस्तो अवस्थामा छौँ कि हामी प्रविधिको कारणले डराएका, आत्तिएका, थाहा नपाएको अब के हुन्छ भन्ने अवस्थामा छौँ। किताब भर्खर भर्खर छापिन थालेपछि यस्तै ह्यु एन्ड क्राई भएछ। अहिले हामी जसरी आत्तिया छौँ, ल बर्बाद भयो, अब यो किताबमा सब खराब कुराहरू छापिएर कतिजना मान्छेका हात हातमा पुग्ने हो। पहिले त किताब थोरै मान्छेले हेर्थे, अब यो सबै छापिएपछि त हातले यसो पाण्डुलिपि बनाएर अलिअलि मान्छेले पढ्ने हो नि त। आजको दिनमा सामाजिक सञ्जाल अथवा यो जुन इन्टरनेटको जुन इनोभेसनले हरेक मान्छेलाई त्यो प्रविधितर्फ चाहिँ अग्रसर गरायो र हामी आत्तिएका छौँ यतिखेर।
तर यसको पनि समाधान निस्किन्छ। र आजको दिनमा अब ठुला मिडियाहरू अथवा सानो मिडिया भन्ने नै रहेन अब, किनभने the world is flat भनेर जुन किताब लेखिया थियो, अब यो पृथ्वी च्याप्टो बनाइसक्यो, प्रविधिले च्याप्टो पारिसक्यो। अब के हो भन्दाखेरि प्रविधिलाई प्रयोग गरेर जोसुकै, किनभने अब आज हाम्रा हातमा पनि रहेन, 5वटा 6वटा ठुला प्रविधि कम्पनीका हातमा संसारभरिको राजनीतिदेखि लिएर सबै कुराहरू गयो। आज टिकटकले गरोस् अथवा फेसबुकले गरोस् अथवा यो उसले अरू युट्युबले गरोस्, यी जुन जुन खालका ठुला मिडियाहरू छन् तिनीहरूका हातमा अब संसारभरिको राजनीति गयो। र भोलि एल्गोरिदमले, किनभने तपाईँ हामीले आज जे हेर्छौँ, एउटा गुरुजीको सानो रिल्स हेरियो भनेदेखि त्यही गुरुजीको मात्रै फेरि घुमाइ फिराइ आउँछ, किनभने एल्गोरिदमको करामत छ। अब हाम्रो त्यस पछाडि के हुन्छ, दिमाग पनि हाम्रो एकोहोरिँदै जान्छ, आफूलाई मन परेको मान्छेको हेरो त्यसैको 5वटा आउँछ, त्यही मात्रै एक थरी। तर त्यसको फाइदा बेफाइदा दुवै बुझ्न थालिसकेपछि हामी त्यसबाट बाहिर निस्किन्छौँ। प्रविधि आउँछ, प्रविधिले समाधान पनि निकाल्छ र हामी त्यसमा अभ्यस्त हुँदै जान्छौँ। भोका मान्छेका अगाडि ठुलो बुफे सिस्टम लागेको छ, तर हाम्रो स्वास्थ्यको लागि कति ठिक कति बेठिक हामीलाई थाहा छैन, सबै खाछौँ। तर सूचनाको उपभोग गर्न पनि त कति सूचना उपभोग गर्ने, कस्तो उपभोग गर्ने, मैले के उपभोग गर्ने भन्ने जान्नु पर्ला। स्वस्थ सामग्री उपभोग गर्नलाई हरेक व्यक्ति जानकार हुनु पर्यो, त्यो भनेको मिडिया लिट्रेसी हुनु पर्यो। त्यो मिडिया लिट्रेसीबाट बिस्तारै हामीले यो कुरा सिक्छौँ। र सबै अब यो कुनै एउटा व्यक्ति एउटा संस्थाले गर्ने होइन कि हरेक मान्छे जानकार भयो भने त्यो किसिमको सामग्री उपभोग हुन छोड्यो भने, अनि सामग्रीको उत्पादन हुँदाखेरि सही अन्तर्वस्तुको उत्पादन भयो भने, किन पत्रकारिताको आधारभूत कुरा त परिवर्तन भएकै छैन नि, इसेन्स अफ जर्नलिजम त एउटै हो नि, खालि प्लेटफर्महरू मात्रै परिवर्तन भएको, हामी त्यसमा आत्तिया छौँ। पत्रिका के हुन्छ कि टिभी के हुन्छ कि रेडियो के हुन्छ कि होइन कि हामीले कसरी सही कुरा पुर्याउँछौँ भन्नेमा सबैको ध्यान जानु पर्यो। त्यस पछाडि यो समस्याको समाधान पनि निस्किन्छ। त्यसको लागि त्यही अनुसारको लगानीहरू हुन थाल्नु पर्यो, किनभने अब लगानी चाहिँ गर्नु भएन भनेदेखि राम्रो सूचना त आउँदैन हरेकको। र अब अर्को एउटा दुःखको कुरा चाहिँ के हो भने एउटा चियाको अथवा एउटा कफीको 150 रुपियाँ मूल्य पुगिसक्यो, तर सञ्चार भनेको हामी सित्तैमा पढ्न खोज्छौँ भने त्यहाँ पनि समस्या छ। भने पत्रकारको कामको पनि त मूल्य होला नि त। त्यो चिजमा जहिले मूल्य लाग्न थाल्छ, जहिले त्यसबाट कमाउन थाल्छ, अनि मात्रै फेरि पत्रकारिता पनि राम्रो हुन्छ।
धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा छौँ। अब म सञ्जय सिंहजी, पत्रकारिताको माध्यम से नेपाल भारत का सम्बन्ध कैसे स्ट्रॉन्ग होगा?
ये बात पहले भी मैंने बताई है कि हम फेक न्यूज से बच करके ही संबंध को बेहतर कर सकते हैं। संबंध तो बेहतर है ही है, मुझे नहीं लगता कि भारत और नेपाल के संबंधों में कोई दूरी है। हम राजनीतिक संबंधों की बात मैं नहीं कर रहा, राजनीतिक संबंधों में तो उतार चढ़ाव स्वाभाविक है, लेकिन जो सामाजिक संबंध है, जो हमारा जो पौराणिक संबंध है, जो धार्मिक संबंध है, वो तो अटूट है। अब बात पत्रकारिता के माध्यम से हम कैसे इसको और सुदृढ़ कर सकते हैं, तो जिस तरह से कार्यक्रम हो रहे हैं और भी कार्यक्रम हो, डेलीगेशन आए और जाए, एक दूसरे को समझे, एक दूसरे को हम समृद्ध करें, टेक्नोलॉजी को लेकर के भी और ज्ञान को लेकर के भी और भूगोल को, समाज को लेकर के भी एक दूसरे को हम समृद्ध कर सकते हैं, भाईचारा और भी बेहतर कर सकते हैं। ये सारी चीजें हैं। अभी देखिए कि जब से न्यू मीडिया आया है, टेक्नोलॉजी का महत्व बहुत बढ़ गया है, तो हम टेक्नोलॉजी की कार्यशाला कर सकते हैं। हमने प्रेस क्लब ऑफ इंडिया में हर 3 महीने पे 4 महीने पर हमारे यहाँ कार्यशालाएं होती हैं, तो वो तो खैर हमारे यहाँ के जर्नलिस्ट ही उसमें ट्रेन किए जाते हैं, कैसे अपने ही मोबाइल से कैसे बढ़िया से शूट किया जाए, कैसे एडिट किया जाए, क्योंकि अब तो वन मैन शो है। पहले घराने होते थे, वहाँ पत्रकार होता था, वहाँ अलग अलग विंग होते थे। ये हमारे राजेश भाई बैठे हैं, 35 सालों से जर्नलिस्ट हैं हिंदुस्तान टाइम्स में, पटना में थे, गोरखपुर में, इसमें लखनऊ में है। तो अब विधा बदल गई है।
अब 90% जर्नलिस्ट खुद ही संपादक है, खुद ही कैमरामैन है, खुद ही वॉइस ओवर कर रहा है, खुद ही अपनी खबर की एडिटिंग कर रहा है। तो उसे कैसे हम ज्ञान प्रदान करें? वो ज्ञान अगर लेना चाहे तो संस्कृत में एक श्लोक है कि नहीं ज्ञानेन सदृश्यम पवित्र में विद्यते। ज्ञान से बड़ी कोई चीज दुनिया में नहीं है। आज का पत्रकार पढ़ नहीं रहा है, उसे रील से फुर्सत नहीं है। अगर रील नहीं देख रहा है तो अपनी रील देख रहा है कि कितना उस पर व्यू आया। आप देख लीजिए, आप बैठे रहे कहीं पर भी, हर आदमी मोबाइल में बिजी रहता है। तो पत्रकार को ज्ञानी तो बनना पड़ेगा। मैं ये नहीं कह रहा हूं कि परम ज्ञानी, परम ज्ञानी तो कई जन्म लेने पड़ेंगे तब भी आदमी परम ज्ञानी नहीं हो पाएगा। लेकिन जिस विधा का वो काम कर रहा है, जिस फील्ड का वो काम कर रहा है, जैसे अगर पॉलिटिकल रिपोर्टर है तो उसे ज्ञान होना चाहिए पॉलिटिक्स के बारे में, अपने देश के बारे में, अपने समाज के बारे में, राजनेताओं के बारे में, ताकि आप जब खबर लिखें बोलें तो उसमें सच्चाई हो, सच्चाई के करीब हो। नहीं देखिए भाई, तेरा सच और मेरा सच नहीं होता। और मैं बताऊं, मैं दिल्ली में हूं, न मैं राइटिस्ट हूं न मैं लेफ्टिस्ट हूं, मैं जर्नलिस्ट हूं। एक पत्रकार को सिर्फ और सिर्फ जर्नलिस्ट होना चाहिए। तेरा सच और मेरा सच नहीं होता। अगर ये मोबाइल है तो है, आपके चश्मे से इसका नाम नहीं बदल जाएगा, रूप नहीं बदल जाएगा। लेकिन आजकल हो क्या रहा है, आप समाचार में विचार डालना है तो समाचार में विचार को डालने से बचना होगा। आप न्यूज मैन है, आप न्यूज देना काम है आपका, सच को दिखाना काम है। आप अपने हिसाब से सच को तोड़िए मरोड़िए मत। आज 90% यही हो रहा है दिल्ली में। भाई मैं तो वहां से आता हूं, ये लेफ्टिस्ट मीडिया है तो राइटिस्ट मीडिया है, ये क्या होता है भाई? आप सच दिखाओ ना। अब वो मुझे अच्छे लगते हैं तो उनकी कोई खराब खबर भी है तो उसमें भी अच्छाई ढूंढे हम, उन्होंने कोई गलत काम किया तो उसमें भी अच्छाई ढूंढे हम, तो ये पत्रकारिता नहीं है। मैंने गोरखपुर से जर्नलिज्म शुरू किया था, दैनिक जागरण से, फिर मैं राष्ट्रीय सहारा में आया, 15 साल में गोरखपुर में रहा और 20 साल से दिल्ली में हूँ। राष्ट्रीय सहारा के नेशनल ब्यूरो में रह करके मुझे डिफेंस जर्नलिज्म करने का अवसर मिला, देश दुनिया का भ्रमण किया, पार्लियामेंट कवर किया। तो साथियों, कुल मिलाकर के यह है कि एक अच्छा पत्रकार बन करके ही आप भारत नेपाल के संबंधों को बेहतर कर सकते हैं। मैं भारत की तरफ की भी बात कर रहा हूं और नेपाल की तरफ की भी बात कर रहा हूं। व्यूज बढ़ाने के लिए गलत कार्य मत करिए। थंबनेल ऐसे ऐसे लगाते हैं जो अंदर वो चीज खबर में होती नहीं है, मरने तक की खबर लोग चला देते हैं, फलाना गुजर गया और आप डर के मारे या चिंता के मारे उसको देख रहे हो, ये क्या हो गया, अंदर नहीं है। अब ऐसा इसलिए कर रहे हैं कि उस पर कोई कानून नहीं है, आपको कोई डर नहीं है। हम तो प्रिन्ट के पत्रकार हैं, हमने 35 साल में 30 साल तो प्रिन्ट की पत्रकारिता की, 5 साल टेलीविजन में रहा न्यूज इंडिया में। एक खबर लिखते थे छपने से पहले और ये खुद सुनिश्चित करना होता था कहीं गलत ना हो, कहीं इसका भूल सुधार ना छापना पड़े। एक पत्रकार का अगर भूल सुधार छप जाता था तो लगता था उसके जीवन का सबसे निकृष्ट काम है ये, क्योंकि वो लिखित दस्तावेज हो जाता था। तो प्रॉब्लम आई है, प्रिन्ट जब तक था तब तक तो प्रॉब्लम नहीं थी, क्योंकि दस्तावेज था, उसमें आप छेड़छाड़ नहीं कर सकते थे। प्रॉब्लम न्यू मीडिया के आने से हुई है, क्योंकि उनका कोई माई बाप नहीं है, कोई गार्जियन नहीं है, कोई एडिटर नहीं है, कोई सीईओ नहीं है, हम खुद ही मालिक हैं। और गवर्नमेंट अगर उसके खिलाफ, किसी फेक के खिलाफ कार्रवाई करती है तो आंदोलन ये होता है कि साहब ये प्रेस की स्वतंत्रता का हनन है। तो हमें खुद स्वनियमन करना होगा, प्रेस की संस्थाओं को ही करना होगा, उनको दायरे में लाना होगा।
Thank you.
धन्यवाद।
Vijay sir, Nepal र सिक्किमको सम्बन्धलाई अझै बलियो बनाउन र तपाईँहरूको पत्रकारिता र हाम्रो पत्रकारिता, सिक्किमको पत्रकारिता र नेपालको पत्रकारितालाई सँगै जोडेर अगाडि बढ्नलाई के गर्न सकिन्छ होला, छोटो हजुरमा बताइदिनुहोस्।
हामी लोकतन्त्रको चौथो स्तम्भ भनेर भन्छौँ आफैलाई, तर अहिले समय यस्तो आएको देख्दैछौँ कि विधानपालिका, कार्यपालिका, न्यायपालिकासँगै प्रेस भनेर हामी जुन जग्गामा राख्थ्यौँ, आज तिनैवटाले हामीलाई पो डोर्याउनु पर्ने, हामीलाई पो सिकाउनु पर्ने, हामीलाई पो उसमा लिनुपर्ने जस्तो स्थिति आइरहेछ। त्यसको जिम्मेवार चाहिँ उनीहरू तिनैवटा इकाइ होइन, त्यो हामी नै हौँ। हामीले जबसम्म जिम्मेवार पत्रकारिता गर्दैनौँ, हाम्रो नियत सफा छ भने लोकतन्त्रको सबैभन्दा शक्तिशाली आधार स्तम्भ पत्रकारिता नै हो। हामीले चाहिँ सिक्किममा चाहिँ लोकतन्त्रको आधार स्तम्भ चाहिँ पत्रकारिता हो भनेर चाहिँ हामीले चाहिँ सरकारले चाहिँ हामीलाई स्वीकार्ने अवस्था हामीले सिर्जना गरिसकेका छौँ। त्यो चाहिँ कसरी भनेर भन्दाखेरि यो अहिले प्रेस क्लबको माध्यमबाट मात्र होइन, पत्रकारिताको माध्यमबाट। प्रेस क्लब त एउटा पत्रकारहरूलाई सुविधा दिने, उनीहरूलाई सुरक्षा दिने भूमिका मात्र निर्वाह गर्छ, तर पत्रकारिताकै माध्यमबाट हामीले प्रेस पनि एउटा चौथो स्तम्भ हो। र अहिले जुन डिजिटल संसारभित्र पत्रकारिताको परिभाषा नै र बुझाइ नै आम मानिसहरूमा भ्रममा पारिरहेको अवस्था छ, त्यसलाई सुधार्ने हामीले पहल गर्नुपर्छ। दुवै नेपालबाट पनि सिक्किमबाट पनि। त्यसको निम्ति तपाईहरूले कन्जुस्याइ नगरिकन हाम्रा राम्रा कुराहरू ल्याइदिनुहोस्। तपाईहरूसँग हामी भाषिक रूपमा जोडिएका छौँ, सांस्कृतिक रूपमा जोडिएका छौँ। प्रत्येक तपाईहरूको भाषा संस्कृति जति पनि छ ती सबै हामीसित मिल्दाजुल्दा छन्। भावनात्मक रूपमा हामी तपाईहरूसित एकीकृत छौँ। त्यसैले गर्दाखेरि हाम्रा खबरहरू तपाईहरूले छापिदिनुहोस्, तपाईहरूले हाम्रा राम्रा कुराहरू विश्वलाई देखाइदिनुहोस्। तपाईहरूका राम्रा कुराहरू त हामी सिकि नै रहेका छौँ, देखि नै रहेका छौँ। ती कुराहरूमा पनि हामी कन्जुस्याइ नगरिकन हामी सिक्किमले पनि त्यसरी नै प्रचार प्रसारमा ल्याउनेछौँ।
Thank you
र यसले गर्दाखेरि हामी आपसी दुई बिचको जुन पत्रकारिताको तपाईले भन्नुभयो सम्बन्ध, त्यसमा पनि अझ प्रगाढ बनेर जानेछ भन्ने मलाई लाग्छ।
मैले हाम्रो दयानिधि सरलाई अन्तिममा यो हाम्रो जुन सीमा पार वारको जुन पत्रकारिताको सम्बन्धले देशलाई कसरी समृद्धि बनाउन सक्छ होला, छोटोमा हजुरले आफ्नो भनाइ राखिदिनु।
धन्यवाद सर। खासमा मैले अब सीमा वारपार भन्दा पनि बौद्ध विश्वविद्यालयको केन्द्रीय क्याम्पसको एउटा क्याम्पस प्रमुखको तर्फबाट यो संवादलाई अलिकति मेरो पक्षबाट बिट मार्न खोज्दा हामीले पत्रकारिता गर्दै गर्दाखेरि एउटा बुद्धले बताएको चार आर्य सत्यको मोडल छ नि, हामीले जे भइराखेको छ त्यसको सत्यापन अथवा त्यसको प्रकटीकरण मात्रै होइन कि त्यसको कारण के हो। जस्तै बुद्धले दुःख छ भन्नुभएको छ, अनि दुःख किन छ त त्यसको कारणमा जाऊ भन्नुभएको छ। त्यो दुःख छ भने त्यसको निरोध पनि होला, त्यसको सम्भावनालाई पनि खोतल र त्यसपछि समाधानको उपाय देऊ भनेर भन्नुभएको छ। र हामीले गर्दै आएको पत्रकारितालाई अघि गुणाकर सरले भने जस्तै, निर्मला म्यामले भने जस्तै धेरै चुनौतीहरू थपिएका छन्। पत्रकारितालाई पनि छुट्टै तरिकाबाट वर्गीकरण गर्नुपर्ने आवश्यकता छ। र हामीले पूर्ण पत्रकारिता के हो त भन्दा समाजलाई एउटा सही मार्गमा डोर्याउने पत्रकारिता चाहिएको होला नि त हामीलाई। भनेपछि यदि त्यस्तो हो भने बौद्ध एउटा मोडलबाट हामीले त्यो चार आर्य सत्यको जुन संरचना छ त्यसो हाम्रो पत्रकारितालाई पनि एउटा समाधानमुखी, जसरी बुद्धले दुःख छ मात्रै भन्नु भएन, अन्तिममा गएर समाधानको बाटो चाहिँ यो हो है भन्नुभयो। भनेपछि एउटा पत्रकारिताको कम्प्लिट प्याकेज अथवा कम्प्लिट मोडल अथवा त्यो ढाँचा भनेको चाहिँ समाधानमुखी पत्रकारिता हुनुपर्छ भन्नेतर्फ गयौँ भने सीमावार समस्या होलान्, सीमा पारी समस्या होलान् अथवा हाम्रो बिचमा समस्या होलान्, यी सबै चिजहरूलाई हामी सबै समाधानमुखी छौँ भन्ने साझा सन्देश दिन सक्यौँ भने त्यसले चाहिँ एउटा नयाँ बिहानीको सुरुवात गर्छ जस्तो लाग्छ, जुन मैले बारम्बार भन्ने गरेको छु, न्यू बिगिनिङ। त पत्रकारितामा पनि बौद्धपनलाई हामीले इन्सर्ट गर्दा, त्यसलाई मिलान गर्दाखेरि समाधानमुखी पत्रकारिताले एउटा नयाँ बिहानीको सुरुवात गर्छ जस्तो लाग्छ।
Thank you sir. हाम्रो गुणराज सर, के छ अन्त्यमा हजुरले नेपाल भारतको सम्बन्धलाई मूलधारका मिडियाबाट कसरी बलियो बनाउन सक्छ?
होइन, यो त अब एउटा अघि भर्खरै पनि भन्नुभयो, this is the beginning of the beginning भन्छ नि, एउटा नयाँ कुराको थालनीको लागि एउटा यो फेरि अर्को थालनी हो। मलाई लाग्छ हामीले केही समाधान हुने गरेर हामीले समस्या त धेरै देखेका छौँ, तर त्यो समस्या के हो, त्यो समस्याको कारण के हो र अब यसको समाधान के हो भनेर हामीले काम गर्न थाल्यौँ भनेदेखि मलाई लाग्छ सही समाधान आउँछ। अब पत्रकारिताका जुन सामान्य कुराहरू छन् नि, ट्रेटहरू छन् नि, सत्य भन्ने हो नि त, भनेको तथ्यहरूको सङ्कलनबाट सत्यमा पुगिन्छ नि।
सानो सानो तथ्यहरूमा पनि हामी नचुकिकन हामीले काम गर्न थाल्यौँ भने मलाई लाग्छ पत्रकारिताको माध्यमबाट हामीले सकारात्मक
thank you, thank you. हाम्रो नेपाल पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्माज्यू, मलाई अन्तिममा नेपाल र भारतको सम्बन्धलाई बलियो बनाउन नेपाल र भारतका पत्रकारहरूले के गर्न जरुरी छ?
हजुर, एउटा चाहिँ क्रस बोर्डर चाहिँ इस्युको रिपोर्टिङ गर्ने पत्रकार, बिट रिपोर्टिङ के हाम्रो चाहिँ अहिले नि बिट रिपोर्टिङको त्यसैमा एक्सपर्ट त्यो मात्रै गर्ने पत्रकार चाहिँ हामीले उत्पादन गर्न सकेका छैनौँ। जसले चाहिँ बाहिर बस्नुहुन्छ उहाँहरूले सबै गर्नुपर्छ कि, अनि त्यो सबै गर्दाखेरि कहिलेकाहीँ कन्टेन्ट हार्ड न्युज मात्रै आउन सक्छ, इन्भेस्टिगेटिभ रिपोर्टिङ चाहिँ आउँदैन। त्यस कारणले हामीले विज्ञहरूसँग बसेर चाहिँ इस्यु वाइज चाहिँ छलफल गर्नुपर्छ र अनि पत्रकारलाई चाहिँ इन्भेस्टिगेटिभ रिपोर्टिङका लागि ट्रेन गर्नुपर्छ। अर्को चाहिँ मिडिया जुन मिडियाले सक्नुहुन्छ उहाँहरूले बिट रिपोर्टर बनाउन पर्यो, क्रस बोर्डर इस्यु मात्रै रिपोर्टिङ गर्ने पत्रकार गर्नु पर्यो। अर्को चाहिँ एक्सचेन्ज भिजिट पनि एउटा हो, कस्तो भने एक्सपोजर भिजिट। किन हामीले कतिपय अवस्थामा चाहिँ त्यो नेपाल पत्रकार महासङ्घले पनि गर्न सक्छ, लुम्बिनी प्रेस क्लबले पनि गर्न सक्छ, अरू मिडियाले पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ हामीले यसैमा रिपोर्टिङ गर्ने पत्रकारको लागि चाहिँ एक अर्का देशमा चाहिँ एक्सपोजर भिजिटमा चाहिँ लगेर हामीले त्यो खालको विषयवस्तुको ज्ञानहरू लिने र हामीले गरिरहेका रिपोर्टिङ चाहिँ कस्ता छन् त भनेर कहिलेकाहीँ हामीले आत्मआलोचनाहरू पनि गर्नुपर्छ। अर्को कुरा चाहिँ समाज कस्तो भइदियो भने समाजमा कहिले पनि स्वीकार्यतै छैन कि रिपोर्टिङ गर्ने क्रममा चाहिँ जहिले पनि एउटा व्यक्ति चाहिँ प्रभावित हुन्छ, अर्को व्यक्ति चाहिँ त्यसलाई दमन कुनै हातमा उसलाई उसको विषयमा लेख्नुपर्छ। तर हामी कहाँ के भने मिडियाले उठाएको क्रेडिबिलिटीमा चाहिँ उसले स्वीकारै गर्दैन। के गर्छ भने उसले अब अहिले चाहिँ मुठभेदमा जाने, भौतिक आक्रमण गर्ने त्यो संस्कृति रहेसम्म चाहिँ मिडिया कहिले पनि बलियो हुँदैन र लोकतन्त्र पनि बलियो हुँदैन। त्यस कारणले हामीले मिडियाले सत्य तथ्य रिपोर्टिङ गर्नु पर्यो। यदि चाहिँ हामी कहाँ जो माथि आरोप लागेको छ उसले चाहिँ एकदम सकारात्मक रूपमा उसले त्यो लिँदैन कि त्यसलाई चाहिँ उसले सुझाव सकारात्मक रचनात्मक सुझाव हो भन्ने लिँदैन, ऊ भौतिक आक्रमणमा लागिरहन्छ। अहिले मिडियामाथि जसरी भौतिक आक्रमण सुरु भएको छ त्यो भनेको चाहिँ एकदम खतरा हो। मिडियालाई चाहिँ कमजोर बनाइसकेपछि के हुने भने हरेक सोसल कन्टेन्ट क्रिएटरहरूले चाहिँ आफ्नो तथ्य होइन कि झुटा कुराहरू पनि प्रभाव पार्न थाले, जसले गर्दा चाहिँ लोकतन्त्रलाई पनि यसले असर गर्छ र सुशासनलाई पनि यसले चाहिँ राम्रो गर्दैन। त्यस कारणले हामी मिडियालाई बलियो बनाउनु पर्छ। मिडियालाई बलियो बनाउनका लागि चाहिँ हामी पहिला मिडियाले म भन्नु पर्यो। जो मिडियामा काम गर्छौँ, जहाँसम्म हामी जुन पत्रकारितामा छौँ त्यहाँ चाहिँ न्याय गर्नु पर्यो। त्यहाँ न्याय भएन भने त्यो पेसा छोडिदिनुपर्छ। हामी पेसामा न्याय गर्न सक्दैनौँ भने पेसामा रहिरहनु जरुरी छैन, हामी जुनसुकै पेसामा। त्यस कारणले पत्रकार महासङ्घले अहिले के भन्यो भने के एउटा हाम्रो नारा छ भने जिम्मेवार पत्रकारिताको विकास गर्नका लागि चाहिँ एकदमै हामी देशैभरिका पत्रकारलाई चाहिँ जिम्मेवार पत्रकारिता, जिम्मेवार पत्रकारिता पनि जिम्मेवार हुँदैन र पत्रकार भनेपछि त अलरेडी हो नि भने होइन, त्यो पनि नभएको जिम्मेवार पत्रकारिताको चाहिँ वृद्धि गर्नुपर्छ भनेर लागेका छौँ। धन्यवाद।
धन्यवाद। आजको यो संवादबाट हामीले यो नेपाल र भारतको पत्रकारिताबाट देशको समृद्धि मात्रै होइन, हामीले पत्रकारिताको क्षेत्रमा नि अगाडि बढ्न सक्छौँ भन्नेले आधार तयार गर्नेछ। बुद्धको यो जन्मभूमि लुम्बिनीबाट हामीले यो छलफल र यो बहसबाट नयाँ कुरा अगाडि बढाउनेछौँ। यसको लागि म यहाँ अतिथिहरू सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सबैलाई धन्यवाद गर्दै आजको यो सेसन यहीँ समापन भएको म घोषणा गर्दछु। धन्यवाद।